ल, हामी चाहिँ यो विदेशमा रहेका सम्पूर्ण साथीहरू जो नेपाली कांग्रेसलाई माया गर्छौँ, शुभचिन्तक, शुभेच्छुक, मतदाता सबैले हामी चाहिँ विदेशबाट चाहिँ सम्झिरहेको नेपाली कांग्रेस पार्टीलाई र हामीले चाहिँ यो नेपाली कांग्रेसको चाहिँ यो केन्द्रीय कमिटी, प्रदेश कमिटी र वडा कमिटीहरूमा नरहेका नेपाली कांग्रेसका मतदाताहरू जो 18 लाख मतदाता अहिले प्रमाणित भएको छ, उहाँहरूको यो एउटा सामाजिक सञ्जाल हो। उहाँहरू चाहिँ उहाँहरूको मुद्दाहरू, उहाँहरूका जिज्ञासाहरू सम्बोधन गर्न हाम्रा आदरणीय नेतृत्वहरूसँग जोड्नको लागि यो कार्यक्रम हामीले सञ्चालन गरेको आज 4 महिना र 22 दिन भयो। हजुरलाई यो कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्न पाउँदा हामी एकदम हर्षित छौँ। हजुरको मुखारबिन्दुबाट आज नेपाली कांग्रेस के हो, नेपाली कांग्रेस कुन दिशामा जाँदैछ, नेपाली कांग्रेसले किन गणतन्त्रको लाइन लियो, किन राष्ट्र संस्थालाई उसले अवलम्बन गर्न सकेन, त्यसका अवरोहहरू के के हुन्, त्यसका चुनौतीहरू के के हुन्, नेपाली कांग्रेस हिजो चाहिँ कता थियो, आज कता जाँदैछ भन्ने कुराहरूको जानकारी गराउँदै कार्यक्रममा अगाडि बढिदिनुहुन्छ भन्ने विश्वास गर्दै हजुरको टर्नलाई मैले हजुरको पालो राखेँ सर, अगाडि बढिदिनु होला। धन्यवाद, जय नेपाल।
हार्दिक धन्यवाद। आज यो नेपाली कांग्रेस चौतारीमा कति राम्रो विभिन्न मुलुकका साथीहरू सन्ध्याकालीन चौतारीमा जम्मा भएको छौँ। हुन त अब समयका हिसाबले, मुलुकको विभिन्न ठाउँका हिसाबले कसैलाई मध्यरात पनि पर्यो होला, कसैलाई बिहानीको समय पर्यो होला, कसैलाई सन्ध्याकालीन होला, तर जे होस् चौतारीमा जुट्या छौँ। यो चौतारीमा जुट्ने क्रममा जो जो साथीहरू, बहुत मिठो लाग्यो कि 4 महिना 22 दिनदेखि चाहिँ निरन्तर, वास्तवमा कुनै कुरा 22 दिन चलाउनु त निरन्तर कति गाह्रो हुन्छ, तपाईँले 4 महिना 22 दिन चलाउनु भयो भनेपछि धेरै ठुलो उत्साह र धेरै ठुलो एनर्जीले मात्रै यो सम्भव भएको छ भन्ने मलाई लाग्छ। अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कुनै कुराहरू स्पेसिफिक गफमा जानुभन्दा तपाईँहरूले जिज्ञासा राख्ने र त्यो जिज्ञासालाई जे सकिन्छ मेरो ठाउँबाट
हजुर, सम्बोधन गर्दै जाने।
त्यसलाई पूर्ण गर्ने प्रयत्न गर्ने मोडेलमा जान नै ठिक होला।
हस्,
त्यस कारण यो कार्यक्रमलाई एउटा प्रश्नोत्तरीकै चौतारीको रूपमा अगाडि बढाउनुको लागि म आयोजक साथीलाई हार्दिक धन्यवाद र अनुरोध पनि गर्छु।
एकदम एकदम। ल, हस् हस्, ल धन्यवाद दाजु। हजुर, अब मैले चाहिँ कहाँबाट सुरु गरेँ भने नेपाली कांग्रेस हिजो चाहिँ राज संस्था बहुदलीय व्यवस्था सहितको राज संस्थाकोमा बाटोमा थियो। आज नेपाली कांग्रेस त्यो बाटो छोडेर गणतन्त्र व्यवस्था, जनताको, किसानको छोरा, गरिबको छोरा, मजदुरको छोरा नै राष्ट्रपति हुने गणतान्त्रिक व्यवस्थामा आयो। यो आउनुको पछाडिको रिजनहरू के के हुन्? कतै नेपाली कांग्रेसले गलत काम त गरेन, आफ्ना कार्यकर्ता साथी, शुभचिन्तक, मतदाताहरूलाई चाहिँ के अरे उहाँहरूको भावनालाई सम्बोधन गर्न सकेन कि कसरी जोड्न सक्छ त गणतन्त्रमा गइसकेपछि नेपाली कांग्रेसले? यही प्रश्नको उत्तर दिँदै अगाडि बढिदिन हार्दिक अनुरोध गरेँ।
म यो विषयमा तपाईँहरूलाई के प्रश्न गर्न चाहन्छु भने नेपाली कांग्रेस जब आफूलाई लोकतन्त्रवादी भनिसकेपछि गणतन्त्रमा नआएर यदि राजतन्त्रमै टाँसिएर बसिराखेको भए बरु त्यो चाहिँ गलत हुन्थ्यो। गणतन्त्रमा आएर गलत भए होइन, राजतन्त्रमा टाँसिराखेको भए चाहिँ गलत हुन्थ्यो। किनभने लोकतन्त्र भनेको त लोकको तन्त्र हो नि त, आम जनताको तन्त्र हो नि त। भनेपछि यसको पहिलो नागरिक बन्ने अधिकार हर लोकले, लोकभित्रका नागरिकले पाउनुपर्छ, तब नै लोकतन्त्र हुन्छ। कसैले वंशको आधारमा चाहिँ मतलब राष्ट्र प्रमुख बन्न पाउने, मुलुकको पहिलो नागरिक बन्न पाउने, अनि लोकका चाहिँ मतलब जति योग्य, क्षमतावान, सक्षम, सबै जनताले रुचाएको, मन पराएको हुँदा हुँदै पनि नपाउने भन्ने कुरा चाहिँ रह्यो भने हामी लोकतन्त्रवादी चाहिँ हौँ कि होइनौँ भनेर बरु प्रश्न हामीपट्टि तेर्सिनु पर्थ्यो। त्यसैले म गणतन्त्रमा जाने कांग्रेसको दार्शनिक हिसाबले पनि स्वाभाविक थियो हो भन्ने मान्छु। दोस्रो कुरा, हामीले एउटा हदसम्म त राजतन्त्रसँग पनि कम्प्रोमाइज चाहिँ गरेका हौँ। हाम्रो दर्शनले ठ्याक्कै साथ नदिँदा नदिँदै पनि कहिलेकाहीँ हुन्छ नि, सम्झौता गर्नुपर्ने हुन्छ नि। तपाईँ हामी चाहिँ साथीभाइ रेस्टुरेन्टमा गएर केही खाउँ भन्यो भने पनि सधैँ मेरो जिब्रोले जे मागे टेस्ट हो त्यही मात्र खान्छु भनेर भन्न मिल्दैन। कहिलेकाहीँ केही चिज मेरो स्वाद अनुसार होला, केही चिज मसँगै गएको साथीहरूको इच्छा अनुसारको पनि होला भने त्यहाँ त एउटा कम्प्रोमाइज हुन्छ नि त। भन्छ नेपालको समग्र राजनीतिक स्थितिमा हामीले एउटा के कम्प्रोमाइज गरेका थियौँ भने यदि राज संस्था पनि लोकतन्त्रका प्रति नेगेटिभ हुँदैन भने, लोकतन्त्रका मूलभूत मान्यताप्रति सहमति जनाएर लोकतन्त्रका आदर्श सँगसँगै हिँड्न तयार हुन्छ भने इतिहासको एउटा सिलसिलाको निरन्तरताको आधारमा आएको राज संस्था किन फ्याँकिहाल्नु पर्यो र?
यदि राज संस्था पनि लोकतन्त्रका प्रति नेगेटिभ हुँदैन।
जनताको मर्यादा राख्छ र जनताले दिएको मर्यादाभित्र बस्छ भने त्यो राज संस्था रहिराखोस् न त भन्ने काङ्ग्रेसको धारणा थियो। तर जब अलिकता अनुकूल मिल्ने बित्तिकै नेपालको राज संस्थाले चाहिँ लोकतन्त्र नै हत्याउन खोज्ने, लोकतन्त्रमाथि नै आक्रमण गर्न खोज्ने, अनि आखिर के त भन्दाखेरि लोकतान्त्रिक आदर्शका हिसाबले मानौँ भनेको उसलाई लोकतन्त्र चाहिँदै चाहिँदैन भन्ने अवस्थामा जब पुग्यो भने हामीलाई यस्तो स्थितिमा चाहिँ नेपालको राजतन्त्रले पुर्यायो कि राजतन्त्र रोज कि लोकतन्त्र रोज भन्ने अवस्था पुर्यायो। प्रष्ट रूपले हामीलाई थियो, यदि राजतन्त्र र लोकतन्त्रको बिचको छनौटमै हामी बस्नु पर्यो भने हाम्रो छनौट लोकतन्त्र हुन्छ, राजतन्त्र हुँदैन भनेर हामीले राजतन्त्रलाई बाई बाई भन्या हौँ। हस्, धन्यवाद।
हजुर हजुर मधु सर,
हजुर।
मधु सर, म बालकृष्ण थापा भोजपुरमा छु है हजुर।
याहा, मेरो सभापतिजी, हस् हस् हस्, एकदम खुसी लाग्यो।
ल हजुरको कुरा सुने, thank you very much.
म त BP विचार यात्रामा तपाईँ घरमै गएर बसेको छु नि भोजपुरमा।
त्यही त हजुरको यहीँ घरमा त हजुरको कुरो सुन्न पाउँदा मलाई खुसी लाग्यो क्या।
Thank you, thank you. हजुर।
ल हजुर, हस् हस्। ल अरू कोही साथीहरूको आफ्नो आफ्नो धारणा राख्नु न।
ल चौतारीमा अर्को प्रश्न आओस् न।
धारणा राख्नु न, जय नेपाल दर्शन।
जय नेपाल।
भोजपुरबाट पनि धारणा राखिदिनु न त हौ बालकृष्ण बाले पनि।
ल ल ल ल बालकृष्णजी, अनुजीको रिक्वेस्ट मानिदिनुहोस्।
नेपाल हाम्रो
कुसुमजी जय नेपाल।
साथीहरू एकैछिन है, एकैछिन तपाईँहरू हतार नगर्नुहोला, पालै पालो म समय दिन्छु।
जय नेपाल मधु भेनाजु।
कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्नुहोला। हतारो गर्नुभयो भने तल बसेर सुन्नुपर्छ है साथीहरू, धैर्य गर्नुहोला। ल यहाँ मिन सर आउनु भएको छ। मिन सर हजुर माइक अन गर्नु, हजुरको जिज्ञासा भए राख्नु होला। मिन मगर सर। ल यहाँ मिन सर आउनु भएको छ। मिन सर हजुर माइक।
मेरो धारणाको मधु सरको धारणाको मेरो रिक्वेस्ट भन्नुभयो, म राखिदिन्छु नि त, मेरो मिश्रित हुन्छ।
राख्नुहोस् बालकृष्णजी।
ल, king can not do wrong, बुझिरहेको छैन? The government of the people, by the people, for the people. एउटा यो मैले पोलिटिकल साइन्स पढ्दा हेरेको हो कि। अनि अर्को कुरो के भन्छु भने जनताको छोरो जति, राजा जति खतरनाक तानाशाह हुन्छ, त्योभन्दा खतरनाक तानाशाह जनताको छोरो हुन्छ। हाम्रो चाहिँ लोकतन्त्रमा हामी नेपाली काङ्ग्रेसको मिश्रित एउटा राजनीतिक दर्शन बोकेर हिँडेको कि अघि यसमा समय अनुसारको हामीले कसरी अगाडि बढ्ने भन्ने कुरो हुन्छ। तर अहिलेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अर्को छैन हगि। र अब हाम्रो सुधारिएको काङ्ग्रेसलाई जनमुखी बनाउने आधारशिलाहरू हामीले यही अब हाम्रा चाहिँ जुन छ नि हजुरको अहिले हामी यसरी अहिले यो टिकटकबाट हामीले सबै साथीभाइको विचारहरूलाई लिएर अब हामी कसरी अगाडि बढेर हाम्रो पार्टीको नेतृत्व गर्ने गगन थापाको आह्वानमा होइन, अब बदलिएको काङ्ग्रेस देश बदल्छौँ भन्ने कुरालाई हामी कसरी अगाडि बढ्न सक्छौँ, हामीले यो 2-4 महिनाभित्र तय गर्नुपर्छ। मेरो भनाइ यिनै हुन्, पछि पछि भन्दै जान्छु है हजुर है। ल हाम्रो आचार्य सरले पनि धेरै राम्रो
हस्
हस्, thank you. होइन, बालकृष्णजीलाई अलिकति मैले ऊ मात्रै गर्न चाहेँ।
कुरो भन्नुभयो। हजुर
तपाईँले भन्नुभयो यो परम्परागत राज संस्था भन्दा नागरिकबाट आएको झन् बढी निरङ्कुश हुन सक्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
लोकतान्त्रिक शासन व्यवस्था यस्तो व्यवस्था हो कि यदि कोही पनि निरङ्कुश भएर जनताको छोरो निस्केछ भने यही प्रणालीभित्रबाट त्यसलाई दण्डित गर्ने, सजाय गर्ने, पन्छाउने, हटाउने, हराउने, अर्कालाई जिताउने बाटो बन्छ। तर परम्परागत राजा चाहिँ निरङ्कुश भयो भने त्यसलाई हटाउने पन्छाउनुको लागि चाहिँ कि व्यवस्थै बदल्न सक्नुपर्छ, होइन भने शान्तिपूर्ण कुनै बाटो छैन जसबाट उसलाई हटाउन सकियोस्।
बन्छ बन्छ, हो हो,
त्यसले गर्दाखेरि निरङ्कुशता हुने आकाङ्क्षा एउटा कुरा हो, तर निरङ्कुशताको अन्त्य गर्ने साधन चाहिँ म त जनतासँग हुन्छ हुँदैन भन्दाखेरि चाहिँ जनताको छोरो निरङ्कुश भयो भने त्यसलाई हटाउने पनि साधन जनतासँगै हुन्छ। यति मैले प्रश्न गरेँ।
छ छ छ, होइन होइन, यो कुरो सही कुरो हो कि है।
ल अब एकछिन,
ल ठिक छ।
अब के अरे दाजु हजुर, अब यो नेपाली काङ्ग्रेसको चाहिँ समाजवाद र उदारवाद यसमा कति फरक छ? 2048 सालमा हामी चाहिँ गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि हामी सिधै उदारवादमा गयौँ, तर त्यहाँ समाजवाद देखिएन। तर फेरि आर्थिक उन्नति चाहिँ व्यापक रूपमा भएको थियो, आर्थिक सूचाङ्कहरू एकदम वृद्धि र विकास भएको थियो। हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ त्यो सुनौलो अवसरको रूपमा पनि लिएको छ। अब यसलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, हामीले अर्थतन्त्रसँग जोड्ने कुरा अगाडि बढाउँदै गर्दाखेरि स्वाभाविक रूपले दुईटा अरू पनि शब्दावली आउँछ, त्यो भनेको उत्पादन र वितरण हो। उदारवाद कतिसम्म काम ठिक छ भन्दा जब तपाईँ म्याक्सिमम उत्पादनलाई वृद्धि गर्नुहुन्छ, तर फेरि तपाईँले वितरणको कुराहरू आउँदाखेरि पनि खालि उदारवादको पछि लाग्नुभयो भने चाहिँ तपाईँ त्यो एकदम टोटल्ली क्यापिटलिस्ट बन्नुहुन्छ, त्यो पुँजीवादी बन्नुहुन्छ। नेपाली कांग्रेस पुँजीवादी दर्शनको पक्षमा होइन, तर पुँजीवादको टोटल खिलाफ पनि होइन। उत्पादनको फाँटसम्म पुँजीवादका पनि कतिपय गुणहरू हामीले समात्नुपर्छ। जहाँसम्म वितरणको पाटोमा जाँदाखेरि चाहिँ हामीले पुँजीवादी होइन समाजवादी धारणा लिनुपर्छ, ताकि कमजोर वर्गमाथि राज्यले प्रेमपूर्वक हेर्छ। एउटा घर परिवारभित्र पनि त स्वाभाविक रूपले हो भने कोही चाहिँ मतलब अलिकता अपाङ्गता भएको चाहिँ मतलब सन्तान जन्मियो भने अलि सपाङ्गभन्दा अपाङ्गता भएका प्रतिको स्वाभाविक रूपले थप प्रेम पनि हुन्छ, त्यसलाई अरू कसैले अन्यथा पनि मान्दैन। वास्तवमा सँगै भएका दाजुभाइ दिदीबहिनीहरूले पनि होइन त्यो भाइ अथवा त्यो बहिनी अलिकता समस्या छ, त्यसलाई चाहिँ अलिक विशेष बाबाआमाले हेरिदिनुपर्छ भनेर भन्ने कुरालाई ग्रहण गर्छ। त्यस कारणले गर्दाखेरि हामीले जतिखेर उदारवादलाई अलिकता समात्यौँ, टोटल्ली हामीले समाजवाद बिर्सिएको उदारवाद थिएन, तर उत्पादनको म्याटरमा, रोजगारी सृजनाका कुराहरूमा चाहिँ कुनै हदसम्म उदारवादलाई या पुँजीवादलाई पनि अँगाल्नुपर्छ भने बिपीले पनि भन्नुभयो, तपाईँलाई याद छ होला, बिपीले मान्छे सयौँ मान्छेलाई बाँड्नु छ भने थोरै दुध जम्मा गरेर एउटा एउटा चम्चामा एक एक चम्चा दुध दिएर के गर्ने, त्यो कसैको पनि पेट भरिँदैन। त्यस कारण पहिला दुध उत्पादन गर्ने कुरामा, गाई भैँसी धेरै पाल्ने कुरामा, उत्पादकत्व वृद्धि गर्ने कुरामा ध्यान दिएपछि अनि सबैको पेट भर्ने एमाउन्टमा, क्वान्टिटीमा चाहिँ मतलब दुध पुर्याउन सकिन्छ भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दा हामीले हिजो पनि र आज पनि तपाईँलाई थाहा पाउनु भएको छ होला, अर्थतन्त्रभित्र पनि प्रोग्रेसिभ चाहिँ मतलब हामीले ट्याक्स सिस्टमलाई प्रयोग गरिराखेका छौँ। प्रगतिशील कर प्रणाली, जसलाई चाहिँ मतलब बीपी कोइरालाले पनि त्यतिखेर पनि व्याख्या गर्नुभएको थियो कि अलि धेरै कमाउनेले त्यही अनुसारको राज्यलाई धेरै ट्याक्स तिरौँ, थोरै कमाउनेले थोरै तिरौँ, एकदम न्यूनतम कमाउनेले केही पनि नतिरौँ, त्यो पनि त मतलब राज्यको छत्र छायामै बाँचौँ बचौँ भन्ने कुरा हो। त्यसकारण हामी आजकल के छ भन्दाखेरि तपाईँलाई एउटा नयाँ अब पोलिटिकल डिरेक्सन पनि समात्दैछ। पहिला पहिला हामी प्रजातान्त्रिक समाजवाद अथवा लोकतान्त्रिक समाजवाद भन्थ्यौँ। आजकल तपाईँहरूले हेर्नुभयो भने त्यसलाई अलिकता अपग्रेड गरेर, त्यसको स्तरोन्नति गरेर सामाजिक लोकतन्त्रमा जानुपर्छ भन्ने चाहिँ इन्टरनेसनल्ली पनि अहिले चलिरहेछ। सामाजिक लोकतन्त्र भनेको के हो त भन्दाखेरि जसको चाहिँ मतलब सामाजिक कल्याण, सामाजिक न्याय सहितको र सामाजिक सुरक्षा संरक्षण सहितको पुँजीवादी क्यारेक्टर पनि उत्पादनमा बोकेको बाटोलाई हामी सामाजिक लोकतन्त्र भन्छौँ। त्यसमा अब उदारवाद, समाजवाद या साम्यवाद भन्दा पनि सामाजिक लोकतन्त्रको बाटोमा जानुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। साम्यवाद भन्दा पनि सामाजिक लोकतन्त्रको बाटोमा जानुपर्छ भन्ने चाहिँ मलाई
दाजुलाई अर्को दोस्रो प्रश्न राख्न चाहेँ मैले। नेपालमा गणतन्त्र स्थापना भइसकेपछि जनताले अपेक्षा गरे जस्तो परिवर्तन किन भएन? गणतन्त्रको उपलब्धि भनेर यही कुरो ठ्याक्क देखाउने कुरो के छ र कमजोरी भनेर यही कुरो ठ्याक्क देखाउन मिल्ने के छ भनेर यसले हजुरले चाहिँ सम्बोधन गर्नु यो विषयलाई।
होइन। अब यो पछिल्लो उपलब्धिहरू कति कति भए, के के भए या कति हामीले अपेक्षा गरे अनुसार हुन सक्यो सकेन भन्ने कुरा चाहिँ सिधै गणतन्त्र राजतन्त्रसँग जोडिने विषय चाहिँ होइन हेर्नुहोस् है। किनभने यो सरकार र सरकारले लिने पोलिसी र त्यसले ल्याउने चेन्जका कुराहरू धेरै जसो अब सरकारसँग जोडिन्छ। किनभने गणतन्त्रलाई त सिम्बोलिक रूपले हामीले राष्ट्रपति राख्यौँ। जस्तो राष्ट्रपति के हो त भन्दाखेरि उनी कुनै एक्जिक्युटिभ हेड होइनन्, उनी एक किसिमले आलङ्कारिकै हुन्। खालि के हुन्छ त भनेर भन्दाखेरि हामी कहाँ पनि एउटा देखिएको पोजिटिभ चाहिँ हेर्नुहोस् है, मुलुकको पहिलो नागरिक अथवा राष्ट्र प्रमुख, पहिलो राष्ट्र प्रमुख को हुनुभयो? डाक्टर रामवरण यादव। भनेपछि यो देशको मधेसको एउटा नागरिक पहिलो नागरिक बन्यो। पहिला र अहिलेमा सम्झ, पहिला हो भने उही ज्ञानेन्द्र शाह हुन्थ्यो होला, वीरेन्द्र शाह हुन्थ्यो होला, एउटा शाह हुन्थ्यो होला, छोरो हुन्थ्यो होला, नाति हुन्थ्यो होला, शाह हुन्थ्यो। तर हामी कहाँ यादव पहिलो हुनुभयो। दोस्रोमा कमी कमजोरीका पाटोलाई मैले अलि अलग राखेँ, त्यसमा मैले गइनँ। कमसेकम दोस्रो महिला विद्यादेवी भण्डारी भइन्, यो मुलुकको पहिलो नागरिक त महिला पनि त हुन सक्दो रहेछ, विद्यादेवी भण्डारी भइन्। अब अहिले तेस्रोमा रामचन्द्र पौडेल के भनिन्छ भने वास्तवमा यो आर्यहरूमा पनि अथवा तपाईँ हामी ब्राह्मण भनौँ, ब्राह्मणभित्र पनि सबभन्दा ठुलो पपुलेसन नेपालमा कसो छ भन्दा पौडेलहरूको छ अरे। मुलुकभरिको चाहिँ ब्राह्मण भित्रमा पनि सबभन्दा ठुलो पपुलेसन पौडेलको छ। भनेपछि पौडेल कम्युनिटी एउटा ब्राह्मण कम्युनिटीको नि मान्नु न एकछिनलाई, ब्राह्मण कम्युनिटी खस आर्यकै मान्ने हो भने खस आर्यको पनि त पहिलो नागरिक बन्नुभयो। भनेपछि आशा गरौँ कि आउँदा दिनमा कोही जनजाति बन्छ, कोही दलित बन्छ। भनेपछि राष्ट्रिय एकताको प्रतीक भनेको यही देशको चाहिँ मतलब यही देशले पत्याएको कोही पनि नागरिकको सन्तान हो। त्यसमा ऊ पनि राष्ट्रिय एकताको प्रतीक बन्न सक्छ। त्यसले गर्दाखेरि सबै नागरिकहरूलाई चाहिँ के भन्दाखेरि म यो देशभित्रको यदि जनताले पत्याउने अवस्थामा आफ्नो करियर, पोलिटिकल करियर बनाउँदै जान सकेँ भने म पहिलो नागरिक बन्न सक्छु, राष्ट्र प्रमुख बन्न सक्छु भन्ने कुराको एउटा भरपर्दो श्रृङ्खला चाहिँ यो तिनवटा गणतन्त्रका चाहिँ मतलब राष्ट्रपतिबाट पनि देखिया छ। जहाँसम्म तपाईँले मतलब यो मुलुकमा कति परिवर्तनहरू आयो, सडकमा कति प्रगति भयो, स्वास्थ्यमा कति भयो, शिक्षामा कति भयो, या यातायातमा या तपाईँको चाहिँ मतलब सञ्चार प्रणालीहरूमा भयो भन्ने कुरा चाहिँ त्यो एक्जिक्युटिभले गर्ने कुराहरूसँग जोडिन्छ। त्यस कारण त्यो चाहिँ सरकारको पर्फर्मेन्सका कुराहरू हुन्छन्। वास्तवमा यो बिचमा पनि नभएको चाहिँ होइन, तर के भन्दाखेरि जनताले जति भयो त्यसबाट चित्त बुझाउने स्थिति बनेन। यो कुरा चाहिँ राजनीतिक दलहरूले बेलैमा बुझ्न सकेनन्, त्यो अनुसारको आफूलाई स्पिड अप पनि गर्न सकेनन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि कति काम भयो भएन अथवा हाम्रो समाज हिजो कहाँ थियो त्यहाँबाट कहाँ प्रगतिको मतलब केही सिँढी चढ्यो कि चढेन भनेर भन्ने कुरा हेर्नुभन्दा पनि यो बिचमा जुन विकृतिहरू चाहिँ भए नि, नहुन पर्ने अस्वाभाविक विकृतिहरू भए र केही नेताहरूले मात्रै मानौ यो देशको चाहिँ मतलब बरु राष्ट्रपति चाहिँ कहिले मधेसको हुने, कहिले महिला हुने, कहिले खसारे हुने, कसको उसमा चेन्ज हुँदै जाने, तर प्रधानमन्त्री चाहिँ दुई तिनजना यस्ता पात्रहरू थिए जो चाहिँ मतलब खालि म्युजिकल चेयर खेलेका छन्, ऊ पछि उसको पालो, ऊ पछि उसको पालो, मानौ यो देशमा अरूको योग्यता जन्मेकै छैन भने जसरी। अनि कसैलाई चाहिँ मतलब के अरे मलाई ज्योतिषीले चाहिँ यतिचोटि बनाएको छस् उतिचोटि बन्छस् भनेको छ, त्यस कारण मतलब उसले ज्योतिषले भनेपछि म त बन्नै पर्यो नि, यो देशका जनताले त मलाई प्रधानमन्त्री बनाउनै पर्यो नि भने जसरी चाहिँ मतलब त्यही प्रतीक्षा गरेर बस्ने, हिसाब किताब त्यही गर्ने, जोड घटाउ त्यही गर्ने भन्ने किसिमका जुनहरू भए। त्यस कारण मान्छेले यो जुन नचाहेको। अब एक किसिमको के भने हजुरबाउ पुस्ता हुँदाखेरि तिनै प्रधानमन्त्री हुने र बाउका पुस्ता हुँदा तिनै हुने, नाति आइसक्यो पुस्ता प्रधानमन्त्री चाहिँ फेरि तिनै भइराख्ने भन्ने जुन छ, फेरि रिजल्ट एकदम राम्रो दिएको भए होइन, मानव भन्नुहोस् न, ली क्वान युले जस्तो सिङ्गापुर बनाएको भए ली क्वान युलाई त्यहाँ चाहिँ 36-40 वर्षसम्म पनि मान्छेले प्रधानमन्त्री मान्न तयार भए। यहाँ त त्यो परिवर्तन ल्याएको अवस्था पनि होइन। त्यसकारण गर्दाखेरि त्यो चाहिँ सत्ता पक्ष सरकार पक्षले ल्याएका विकृतिका कारणले गर्दाखेरि जनतामा असन्तोष बढ्यो। त्यो असन्तोषले गर्दाखेरि केही मान्छेहरूलाई चाहिँ खालि के भन्दाखेरि के भयो त गणतन्त्रमा, के भयो त मतलब राजतन्त्रमा, होइन यो राजतन्त्र गणतन्त्र तुलना गर्ने विषय होइन। गणतन्त्र आफैमा एकदम ठिक छ, तर सरकार नि भन्दा सरकार चाहिँ जनताको अपेक्षा अनुसारको चल्न सकेनन्। नसकेका कारणले गर्दाखेरि यो देशमा चाहिँ नहुन पर्ने राजनीतिक दुर्घटना पनि भयो। अब यति हामी चाहन्छौँ कि जनताले भोट दिएर कोही सरकारमा पुग्ने कुरालाई एकदम स्वाभाविक मान्नुपर्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। एउटा डेमोक्रेट पार्टीले त्यसलाई अनौठो ठान्नु पनि हुँदैन। प्रतिपक्षमा जनताले साथ दिएका छन्, प्रतिपक्षमै बसेर काम गर्नुपर्छ। तर के भने प्रतिपक्षमा बसेर सकारात्मक काम गरौँ, जनताको पक्षमा काम गरौँ, जनताले फेरि चाहिँ मतलब राम्रो काम गरेर फेरि पनि साथ दिन्छन् र कमसेकम सत्तामा गएकाले नराम्रो नगरून् भन्ने चाहौँ, नराम्रो गरे भने खबरदारी गर्न नछोडौँ, कुरा यति हो।
हस् हस् दाजु, धन्यवाद।
त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ प्रगतिको कुरा चाहिँ कार्यकारीसँग एक्जिक्युटिभसँग हेर्नुपर्छ भन्ने लाग्छ।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दाजु। अब अर्को एउटा प्रश्न छ, हजुरले त गोदावरी न चाहिँ गोदावरीमा भएको चाहिँ महासमिति बैठकमा नि सहभागी हुनुभयो, अनि त्यसपछि गएर महाधिवेशन, विशेष महाधिवेशन सहभागी हुनुभयो।
एकदम
अनि मैले अस्ति चाहिँ हाम्रो गण्डकी प्रदेश सभापतिज्यू हाम्रो शुक्रराज शर्मा दाजु आउनुभएको थियो यसरी नै लाइभमा, उहाँसँग प्रत्यक्ष कार्यक्रम थियो।
पुरै। हजुर।
अनि उहाँलाई जोड्दा के भन्नुभयो भने नेपाली काङ्ग्रेसले हामीले महासमितिमा पारित गरेको चाहिँ त्यो राजासहितको प्रजातन्त्र चाहिँ किन ल्याउन सकेन, विशेष माध्यममा त्यसलाई चाहिँ बाइपास गर्यो भन्नुहुन्थ्यो। अब हजुरले के कुरो प्रश्न पारिदिनु पर्यो भने आज सुन्ने श्रोताहरू विदेशमा रहेका नेपाली जो अहिले सुनिरहनु भएको छ लाइभमा, तल 100जना हुनुहुन्छ, माथि 50जना हुनुहुन्छ, तपाईँले के कुरा प्रश्न पारिदिनु पर्यो भने गोदावरी नगरपालिकामा के भएको थियो यो राजाको बारेमा, अनि त्यसपछि अनि समयक्रमअनुसार अनि विशेष महाधिवेशन के के पारित भयो राजनीतिक प्रस्तावहरू र दस्तावेजहरू, त्यसलाई प्रश्न पारेर आफूले हुबहु जस्ताको तस्तै भनिदिन अनुरोध गरेँ।
हेर्नुहोस्, एउटा कुरा के भने जे सत्य हो सत्यलाई अँगाल्नुपर्छ। तपाईँको गोदावरीमा भएको महासमिति बैठकले काहीँ राज संस्था सहितको चाहिँ लोकतन्त्र यताउति कुरा गरेकै छैन। त्यसलाई त्यो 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 गर्ने किसिमको त्यहाँ कुनै प्रस्ताव पनि थिएन, त्यो प्रस्तावमाथि छलफल पनि थिएन, त्यसले कुनै निर्णय गरे पनि थिएन। बरु के चाहिँ कुरा गरेको थियो भने नेपाली काङ्ग्रेसले निर्वाचनका क्रममा कोही अर्को दलसँग गठबन्धन गर्दैन, चुनावमा हारिएला चुनावमा जितिएला, तर कांग्रेस मन भएका र कांग्रेस मत बोकेका मान्छेहरूले मजासँग रुखमा भोट हाल्न पाउँछन्, पाउनुपर्छ। रुख बाहेक अरू कुनैमा पनि भोट हाल्ने गरी कांग्रेस गठबन्धन चुनावमा गर्दैन भनेर निर्णय गरेको थियो। तपाईँले थाहा पाउनु होला, विशेष महाधिवेशन पछाडि चुनावमा हामी गयौँ, हामी कांग्रेस एक्लै चुनाव लड्यौँ, अरू कतिपय अरू पनि दलहरू वास्तवमा काङ्ग्रेसकै बाटोमा आउनुभयो, उहाँहरूलाई पनि धन्यवाद छ कि उहाँहरू पनि आफू आफै नै लड्नुभयो। त्यसो कारण कांग्रेस एक्लै लड्यो, रुख चिन्हमा लड्यो, चुनाव हो, जनताले जे म्यान्डेट दिनुभयो दिनुभयो, हार भयो जित भयो जे भयो, तर एक्लै लड्छु भने काङ्ग्रेसले एक्लै नै लड्यो। त्यसले काहीँ कतै पनि राजतन्त्रका विषयमा यताउतिका विषयमा कुरा गरेका छैन। फेरि एउटा कुरा पनि महाधिवेशनले पास गरे हो नेपाली काङ्ग्रेसले अब लोकतान्त्रिक गणतन्त्रमा जाने भनेर। महाधिवेशनले पास गरेको लोकतान्त्रिक गणतन्त्रको विषयलाई अरू कसैले काट्नै सक्दैन, किनभने पार्टीको सबभन्दा ठुलो निकाय भनेकै महाधिवेशन हो। महाधिवेशनभन्दा ठुलो महासमिति होइन, महासमितिभन्दा ठुलो चाहिँ बरु महाधिवेशन हो। त्यस कारणले गर्दाखेरि त्यहाँ यी कुराहरू थिएनन्,
हस् हस्, धन्यवाद, प्रश्न पारिदिनु भएकोमा धेरै धन्यवाद। अब आउने दिनमा चाहिँ नेपाली कांग्रेस कतै राजा बोकेर हिँड्ने त अवस्था त छैन नि?
बिल्कुलै छैन। लोकतन्त्रलाई अझै समुन्नत लोकतन्त्र बनाउनलाई के के गर्नुपर्छ बरु गरौँ। लोकतन्त्रमा देखेका यी ऐजेरूहरू, विकृतिहरू, विसङ्गतिहरू, यो जे जे चाहिँ मतलब यो बिचमा चाहिँ नहुन पर्ने कुराहरू भए यसको अन्त्यका लागि के गर्दाखेरि हुन्छ त्यो सबै गरौँ। अब अहिले संविधान पनि मतलब संशोधन गर्ने कुराहरू पनि आइरहेछ होइन। त्यो संविधान भनेको यो लोकतन्त्रभन्दा अझै राम्रो लोकतन्त्रका लागि गर्ने कामहरूमा कांग्रेस तयार छ, तर पछाडि फर्किने र अब उल्टो बाटो हिँड्ने कुरामा कांग्रेस तयार छैन।
हजुर।
अबका पुस्ताहरू त्यो बाटोमा जान सहमत पनि हुँदैनन्। कांग्रेसले त्यो राम्ररी बुझेको छ।
हस् हस्, ल साथीहरू कसैलाई प्रश्न गर्न मन छ भने तल कमेन्टमा लेख्नु होला, म प्रश्न सोध्छु भनेर। साथीहरूले प्रश्न तल लेख्नुभयो भने म पाले पालो हजुरलाई मौका दिन्छु। साथीहरूले चाहिँ यो नियम चाहिँ पालना गर्नु होला है। अब दोस्रो प्रश्न छ म दाजुलाई, हजुरको त अब पुरानो पुस्ता हुनुभयो, हजुरसँग चाहिँ बिपीसँग भएका कुनै त्यस्तो क्षण जसले हामी प्रेरणाको स्रोत होस्, त्यस्तो कुनै क्षण थियो? हजुरले झट्ट हेर्दा बिपी कस्तो देखिनुहुन्थ्यो, तपाईँले बिपीलाई नै चाहिँ कसरी चाहिँ नेता मान्न तयार हुनुभयो, त्यो क्षण अलिकति बताइदिन हार्दिक अनुरोध गरेँ। ल तपाईँ पालो हुन्छ।
अब म यसमा तपाईँलाई दुईटा सानसाना कुराहरू जोड्न चाहन्छु। पहिलो कुरा त मेरो बुवा 17 साल पुस 1 गते जतिखेर राजा महेन्द्रले सैनिक कु गरेर सेना प्रयोग गरेर तरुण दलको एउटा कार्यक्रमबाट एरेस्ट गरेको थिए, त्यो कार्यक्रममा काभ्रेबाट उहाँ आफै तरुण दलको सदस्यको रूपमा सहभागी हुन आउनुभएको रहेछ। यो 17 सालको कुरा भयो। त्यो भएपछि बुवालाई अब राजा महेन्द्रले पञ्चायत लागू गरिसकेपछि खोज्दै गयो, पक्राउ गर्ने कुरा 18 सालमा पक्राउ गर्यो। र अब त्यो बेला काभ्रे र सिन्धुपाल्चोक भनेको पूर्व 1 नम्बर भन्थ्यो, वास्तवमा जेल पनि धुलीखेलमा थिएन, चौतारामा थियो। काभ्रे र सिन्धुपाल्चोकको चाहिँ त्यो बेला हेडक्वार्टर भने पनि चौतारामा थियो, सिन्धुपाल्चोकमा थियो। बुवालाई लगेर सिन्धुपाल्चोकमा समात थुनेको हो होइन। र बुवा अब गजब एउटा संयोग के छ भने बुवा जेलबाट फर्केर आएपछिको गर्भ बसेको छोरो म त्यसपछि जन्मिया हो। त्यसमा मलाई लाग्छ बुवाको जेलको क्रान्तिकारिताको रूपमा यो छोरोको जन्म भयो भन्ने हिसाबले पनि बुझ्नुपर्ने हुन्छ होला होइन। र अलि पछि हुँदै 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 गइसके पछाडि गणेश मानजी कहाँ बुवा भेट्न जाँदाखेरि पनि हामी तिन दाजुभाइ मध्ये बुवालाई किन के कारणले थियो कुनै, म माइलो छोरालाई चाहिँ ल हिँड आज गणेश मानजी कहाँ भेट्न जाने, ल हिँड त पनि म सँगसँगै भनेर लिएर जानुहुन्थ्यो। किसनजी कहाँ भेट्न जाँदा पनि सँगै लिएर जानुहुन्थ्यो। बिपी कहाँ जाँदाखेरि पनि सँगै लानुहुन्थ्यो। र अनि मैले एकचोटि बाटोमा फर्किँदाखेरि बिपी मतलब बिपीलाई यति वर्ष जेल थुनेको, यति वर्ष यो गरेको भनेर बुवाले भन्दाखेरि मैले सोधेको थिएँ किन बुवा बिपीलाई जेल थुनेको, राजाले थुन्या भनेपछि राजाले किन थुन्या भन्दा के भन्नुहुन्थ्यो भने बिपीको विचार चाहिँ जनताको छोराले देश चलाउनु पर्छ भन्ने, राजाको विचार चाहिँ अब म त विष्णुको अवतार हो, त्यसले गर्दाखेरि हामी त शासन गर्न भनेर विष्णुको अवतारका लिएर आएका हौँ, त्यस कारणले गर्दाखेरि हामीले जे चाहन्छौँ त्यही अनुसार शासन गर्न पाउनुपर्छ भन्ने राजाको मत। बिपीको चाहिँ त्यसो होइन, जनता मध्येमा जो सबभन्दा योग्य छ, जनता सबैले जसलाई चाहिँ मतलब यसले गर्छ भनेर पत्याउँछन् त्यसैले त्यसो शासन चल्नुपर्छ भनेर भन्ने फरक यिनीहरूको दुईटा यो छ भनेर बुवाले त्यतिखेर मलाई कन्भिन्स गरेको तर्क मलाई गत लाग्यो। र मलाई लाग्छ त्यही दिनबाट मेरो दिमागले के भने कुरो त यी दुईटा मध्ये त बिपीकै कुरा ठिक हो, आखिर यत्रा करोडौँ जनता मध्येमा जो चाहिँ सबभन्दा योग्य सक्षम अथवा जनताले पत्याएको निस्किन्छ त्यसले पो गर्न पाउनुपर्छ त। अब त्यो फलानुको चाहिँ छोरो भयो भन्दैमा ल भोलि अपाङ्गता भएको जन्मेला, दिमागै अपाङ्गता भएको जन्मेला अनि त्यसले चलाएर देश चल्छ त। त्यसमा राजा गलत बिपी ठिक भन्ने एउटा छाप ममा पर्यो। अनि अर्को घटना तपाईँले प्रत्यक्ष भन्नुहुन्छ भने चाहिँ अगाडि चाहिँ खालि बिपीले बोलेका कुराहरू सुनिन्थ्यो, हामी यतापट्टि बस्थ्यौँ, राम्रो अलि बुझिँदैन थियो, अनि इन्टरेक्सन दोहोरो हुँदैन थियो, अरू अरूसँग कुराकानी गरेको हामी श्रोताका रूपमा एउटा सुन्ने बच्चाका रूपमा हामी सुन्थ्यौँ। तर जब मैले एसएलसी दिएँ र एसएलसी दिएकै भोलिपल्ट म सर्लाहीमा एउटा स्कुलमा पढाउन पुगेँ, संयोग त्यस्तै मिलेको थियो।
अनि बीपी पनि जनमत सङ्ग्रहमा जब चाहिँ बहुदललाई त्यति बेला षड्यन्त्रपूर्वक हराइयो, अब यसपछि अब हाम्रो रणनीति के हुने, कसरी जाने त भन्ने उहाँ देश दौडामा निस्किनु भएको थियो। र सर्लाहीमा जुन स्कुलमा म होस्टेलमा बसेर बस्थेँ र जहाँ पढाउँथेँ उहाँको एक रातको बसाइ त्यही नै तय भयो, किनभने त्यो चाहिँ अब काङ्ग्रेसहरूले नै सुरु गरेको स्कुल थियो। त्यसले गर्दाखेरि कार्यक्रम कहाँ बस्ने के गर्ने भन्दाखेरि उहाँलाई त्यहीँ बस्ने बसाउने भन्ने कुरा भयो। र त्यतिखेर मैले बिपीका कुराहरू धेरै सुने।
कति वर्षको कुरा हो? कति वर्षको कुरा दाजु? कति वर्षको कुरा हो यो?
यो चाहिँ 37 सालको।
कति सालको? भने 37 सालमा नेपाली काङ्ग्रेसले स्कुल पनि खोलेको थियो तराईमा?
काङ्ग्रेस समर्थकहरूले स्कुल खोलेको थियो। त्यो अहिले लालबन्दी नगरपालिकामा पर्छ, जुटपानी भन्ने ठाउँमा, होइन।
ओहो, हजुर हजुर।
अनि त्यो स्कुलमा म टिचिङ गर्न गएको थिएँ। अनि बीपी त्यहीँ आएर एक रात बस्नुभयो। भोलिपल्ट मलङ्गवामा सभा थियो, बीपी मलङ्गवालाई जाने। त्यो बेलुका चाहिँ टन्न मान्छे भएका बिचमा बीपीसँग चाहिँ मतलब यसै गरी प्रश्नोत्तर होइन, जिज्ञासाहरू राख्ने, बीपीले जवाफ दिने भएको थियो। त्यो बेलाको चाहिँ प्रश्न नै गर्ने र जवाफ सुन्ने एउटा हैसियतको, भर्खर एसएलसी दिएर एसएलसी रिजल्ट पनि मेरो भइसकेको थिएन, किनभने त्यो बेला त यो माघतिर परीक्षा हुने, रिजल्ट कुर्नलाई त फेरि असार लाग्थ्यो नि त, होइन।
हजुर
भन्छ त्यो बिचमा भेट भएको कुरा थियो।
हजुर।
र त्यस पछाडि चाहिँ बीपीका कृतिहरू, बीपीका विचारहरू जति जति बढी पढ्दै गइयो त्यति त्यति खँदिलो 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 लाग्दै गयो। र सायद मलाई लाग्छ अब बुवाबाट नै पाएको पारिवारिक संस्कार, त्यो स्कुलमा जहाँ पढाउन गएँ त्यहाँको एउटा माहौल वातावरण, त्यसपछि बीपीसँगको प्रत्यक्ष भेटघाट अनि उहाँका चाहिँ लेख रचना पढ्दै जाँदाखेरिको पारे प्रभाव, यी सबैले चाहिँ मतलब काङ्ग्रेस बन्ने बाटोतिर डोर्यायो।
लेखन सर, हजुरले प्रश्न सोध्छु जिज्ञासा भन्नुभयो, ल राख्नु होला, माइक अन गर्नु होला। लेखन सर कता हराउनु भयो? ल अब लेखन सरले अहिले खोल्नु भएन भने अधिकारी सर हजुरको टर्न आयो। साथीहरू माथि आएर ननिदाउनु है।
Thank you, thank you Deepak sir. दाईहरू जस्तो मान्छेसँग, बौद्धिक मान्छेहरूसँग केही भलाकुसारी गर्ने अवसर पाइयो। दाई, जय नेपाल सघाउँदै मैले अलिकति कुराहरू जोड्न चाहेँ दाई।
जय नेपाल। हजुर
के अब हामीलाई, मैले त हजुरसँग कुनै पनि सेमिनारमा भाग लिन पाएको छैन, कुनै पनि फोरममा अहिलेसम्म बस्न पाइनँ, त्यो मेरो दुर्भाग्य होला सायद। हामीलाई दिपक सरले चिनाए अनुसार हजुर चाहिँ ट्रेनर र मोटिभेटर काङ्ग्रेसको। दाइ, अहिलेको आवश्यकता पनि त्यही हो जस्तो लाग्छ मलाई।
हजुर
ट्रेनिङ र मोटिभेटरकै आवश्यकता पनि छ काङ्ग्रेसमा। र मलाई भन्दा पनि अब हामी त काङ्ग्रेस, अब त्यसरी नै काङ्ग्रेस अहिले पार्टीको अवस्था अलिकति खुम्चेको अवस्था देखिन्छ, पार्टी अलिक कमजोर भएको अवस्था देखिन्छ, धेरै साथीहरू घन्टीमा गएको देखिन्छ होइन दाइ। अब यो घन्टीमा गएको साथीहरू या कम्युनिस्टमा लागेको साथीहरूलाई बृहत रूपमा काङ्ग्रेसमा लिएर आएर काङ्ग्रेसै बन्नुपर्छ र काङ्ग्रेसले मात्रै यो देशको चाहिँ उन्नति र भविष्य बनाउन सक्छ भनेर चाहिँ हजुरले अलिकति मलाई पनि र लगायत हेर्ने सबैलाई यसको अलिकति दिनुभयो भनेदेखि आभारी हुने थियो दाइ।
हजुर।
Thank you दाइ, यति मात्रै राखेँ मैले आज।
हस्, धन्यवाद। तपाईँले एकदमै राम्रो सान्दर्भिक कुराहरू चाहिँ मतलब उठाउनु भयो, जसको लागि हामी पनि अहिले नेपालमै रहेर पनि विभिन्न प्लेटफर्ममा ती विषयहरूमाथि नै अहिले काम पनि गरिराखेका छौँ। अब तपाईँलाई अलिकता अब जुन ब्याकग्राउन्डको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसमा जब केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान भनेर विधानमा पहिलोपटक हामीले व्यवस्था गऱ्यौँ, अब संयोगवश त्यसको चाहिँ प्रमुख चाहिँ पार्टीको उपसभापति हुने व्यवस्था भएको थियो र सुशील कोइराला दाई पार्टी सभापति हुनुभएपछि जब उहाँले उपसभापतिमा रामचन्द्र पौडेल अहिलेको सम्मान्य राष्ट्रपतिजीलाई ल्याउनु भयो, त्यस पछाडि उहाँहरू दुईटाले नै एक दिन मलाई बोलाएर यो कार्यकारी निर्देशकको जिम्मा तिमीले हेर्नु पर्यो भनेर भन्नुभयो। वास्तवमा त्यो बेला म काभ्रेको जिल्ला सभापति भएर एक किसिमले त्यति अरू महत्त्वपूर्ण जिम्मेवारीमा थिइनँ, सभापति जिम्मेवारी छोडिसकेका थिएँ। त्यसपछि उहाँहरूले भनेपछि म कार्यकारी निर्देशकको जिम्मेवारी लिएँ र मुलुकभरि त्यतिखेर हामीले प्रशिक्षण प्रतिष्ठानको कामहरू पनि गरेका थियौँ।
र अघि नै जुन तपाईँलाई चाहिँ भोजपुरको साथीले नै भन्नुभयो, हामीले विराटनगरदेखि बिपीलाई 2004 सालमा पक्राउ गरेर काठमाडौँ ल्याउँदाखेरि त उही यो पहाडी बाटो भएर हिँडाउँदै ल्याउने नै हो। त्यो बेला न प्लेनको कुरा थियो न मोटर बाटो कुरा थियो। त्यो बिपीलाई जुन जुन बाटोबाट हिँडाएर ल्याइयो, हामीले त्यही त्यही बाटोमा पदयात्रा गर्दै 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 काठमाडौँ सुन्दरी जलसम्म आइपुगेका थियौँ, बिपी विचार यात्रा भनेर। र त्यतिखेर त्यो पुरा कार्यक्रमको चाहिँ नेतृत्व, त्यो हिँड्ने काम चाहिँ म आफैले नै गरेको थिएँ, मेरो नेतृत्वमा भएको थियो। र अहिले पनि तपाईँहरूलाई बताइदिउँ कि नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान, पहिला अनुसन्धान थिएन, अहिले अनुसन्धान पनि थपेर केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान भन्ने छ। र अहिले पनि पार्टीको उपसभापति नै हुने व्यवस्था हुन्छ, विश्वप्रकाश शर्माजी यसको प्रमुख हुनुहुन्छ। र अस्ति अब फेरि गगनजी र विश्वजीले दुवैजना बसेर दाइ यसको चाहिँ उपप्रमुखको जिम्मा तपाईँले सम्हालिदिनु पर्यो भनेपछि अहिले यसको उपप्रमुखको रूपमा म कार्यरत छु। र लगत्तै हामीले अहिले सातै प्रदेशमा प्रदेशका मान्यज्यूहरूसँग एक प्रकारको बसाइ र स्थानीय तहमा निर्वाचित भएका जुन प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू छन् उहाँहरूसँग फेरि बेग्लै ढङ्गको सातै प्रदेशमा हामी छलफल अन्तर्क्रिया गरेर अहिले काठमाडौँ आइपुग्यौँ। सातै प्रदेशको कार्यक्रम हामीले एक चरणमा सकि पनि सक्यौँ। र यो सबैबाट हामीले पाएको चाहिँ मतलब निष्कर्ष चाहिँ के छ भन्नुहुन्छ भने साथीहरूको जल तल पनि कांग्रेस नयाँ बनाउने भनेपछि नयाँ बनोस् भन्ने छ है। अब यो पहिलाको जस्तो किसिमले काङ्ग्रेसभित्र फेरि 60, 40, 30, 70 के के भन्ने यो अंशबन्डा भागबन्डा यो फोहोरी दलदलमा कांग्रेस नफसोस् होइन, बरु के भने नयाँ भिजन ल्याओस्, नयाँ प्रोग्राम लिएर आओस्, अबको चाहिँ मतलब च्यालेन्जहरू मिट गर्न सक्ने सामर्थ्य बढाओस्। र काङ्ग्रेसले बरु लोकतन्त्रवादीहरू जो चाहिँ मतलब काङ्ग्रेसभित्रै आएर समाहित भइसकेका छैनन् या काङ्ग्रेस सदस्यता लिइसकेका छैनन्, तर उनीहरू लोकतन्त्रलाई माया गर्छन्, डेमोक्रेट हुन्, डेमोक्रेसीलाई माया गर्छन् भने बरु त्यस्ता साथीहरूलाई पनि काङ्ग्रेसले आफूभित्र समेटियोस्। र साँच्चै भन्नुहुन्छ भने जेनजी मुभमेन्ट जो जसरी भाद्र 23-24 गते भयो र जसले त्यसमा चाहिँ एउटा असल नियतले त्यसको प्लान पनि गरे, खास गरी सुशासनका लागि, भ्रष्टाचार विरुद्धका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि, यो असल नियतले जसले त्यो चाहिँ मतलब एक किसिमले डिजाइन पनि गरे। अहिले चाहिँ के भएको छ भन्दा जेनजीका नाममा सत्तामा पुग्नेहरूले ती जेनजीको भावना समेट्ने या तिनीहरूलाई समेत डोर्याउने काम गरेका छैनन्। अधिकांश त्यतिखेरका चाहिँ असल पात्र जेनजी ती अहिले पनि सडकमा छन्। त्यसमा बरु काङ्ग्रेसले चाहिँ के भन्दाखेरि एजेन्डागत रूपले हामी जेनजीसँग निकटता राख्छौँ, सहमति राख्छौँ भने बरु ती जेनजीहरूसँग वार्ता गरौँ, संवाद गरौँ, उनीहरूलाई नै काङ्ग्रेसको वृत्तभित्र नै मात्र ल्याएर क्रियाशील गरौँ। विभिन्न बौद्धिक समुदायहरू छ, इन्टेलेक्चुअल ग्रुपहरू छ, उहाँहरूमा केही लेनादेन, केही स्वार्थ छैन, तर देशमा केही दिने इच्छा छ। किनभने एक किसिमले उहाँहरू आफू इस्टाब्लिस भइसक्नु भएको छ, राज्य सत्ताबाट या पार्टी सत्ताबाट केही लिउँ खाउँ पिउँ भन्नेमा होइन, तर के भने आफूले लिएको अनुभव, आफूले पाएको बुद्धि, आफूले पाएको विजडम मुलुकका लागि प्रयोग गर्न पाए हुन्थ्यो भन्ने किसिमको त्यो जसको चाह छ उहाँहरूलाई पनि यो काङ्ग्रेसभित्र हामीले समेटौँ। त्यसले गर्दाखेरि अहिले तपाईँले सुन्नु भएको छ होला, ल्याटरल इन्ट्री पनि गर्ने, एक किसिमको पार्टीभित्र दुःख गरेर काम गरेका साथीहरू पनि काङ्ग्रेसको केन्द्रीय तहसम्म जान पाउनुहुन्छ।
हस्
तर काङ्ग्रेस भएर दुःख नगरे पनि यो देशका लागि दुःख गरेको, यो देशका लागि चिन्ता गरेका र लोकतान्त्रिक मूल्य पद्धतिलाई अनर गर्ने साथीहरू सिधै आएर पनि यो पार्टी मार्फत म योगदान गर्न चाहन्छु भने केही प्रतिशत उहाँहरू सिधै आएर पनि गर्न सक्ने पनि मतलब प्रावधान अहिले गरिरहेछौँ।
हस्
त्यसकारण काङ्ग्रेसलाई अलि नयाँ ढङ्गले लाने कुरामा हामी प्रतिबद्ध छौँ।
हस् दाजु, धन्यवाद। धन्यवाद दाजु। अब म अर्को प्रश्नतिर लाग्न चाहेँ। यहाँ साथीले एउटा तल कमेन्टमा लेख्नु भएको छ, भातृ सङ्गठनहरू किन सामाजिक सञ्जालमा कतै सक्रिय भएको देखिँदैन भन्नुभएको छ।
यो एकदम उहाँको जायज क्वेसन हो र त्यसका तर्फ हामी पनि चिन्तित छौँ, गम्भीर छौँ र समाधानको बाटो खोजी पनि रहेछौँ कि अब हामी भातृ संस्थाहरू एउटा नियमित आफ्नो अधिवेशन गर्ने कुरामा अब यो वा त्यो बहानाले पन्छिन पाउने बाटो नबनोस्।
अब हामीलाई के भने भोलि नेवी सङ्घको तरुण दलको चाहिँ सभापति गगनको बन्छ कि बन्दैन, मधुको बन्छ कि बन्दैन, मेरो बन्छ कि बन्दैन, तेरो बन्छ कि बन्दैन भन्ने कुराबाट अब माथि उठ्ने हो। जो बन्छ कांग्रेस बन्ने न हो आखिर। तर समयमा अधिवेशन हुनु पर्यो।
हो।
समयमा अधिवेशन भइदियो भने त कमसेकम अहिले जस्तो दसौँ वर्ष नहुनेले त मतलब जुन अप्ठ्यारो बनायो, अहिले यो 10 वर्षभित्रमा त कमसेकम 3-4वटा ल्याडरको चाहिँ मतलब नेतृत्व विकास भइसक्थ्यो र मुलुक बुझेका चाहिँ मतलब ठुलो एउटा पङ्क्ति तयार भइसक्थ्यो। त्यसले गर्दाखेरि हामी सबैभन्दा मूल कुरा चाहिँ के भन्दाखेरि जो सदस्य बन्छन् सिद्धान्त बुझेर बनुन्, विचार बुझेर बनुन्। अब चाहिँ मतलब के भने अब पाखुरा देखाएर, ट्याटु देखाएर, अनि चुल्ठा मुन्द्रा देखाएर चाहिँ मतलब रियलले के भने पार्टी बुझुन् पनि, बुझाउन सकुन् पनि र अधिवेशन टाइममा गरून्, त्यो ढङ्गको चाहिँ मतलब बाटोमा अब लैजानुपर्छ भनेर अब हामी लागिरहेछौँ।
हस्
त्यसले गर्दाखेरि यो बिचमा एउटा कोर्स झ्याप्पै नसमातिसकेका हुनाले तपाईँले भने जस्तो कता कता अन्यल देखिया होला, तर यो चाँडै नै निराकरण हुन्छ।
हस्
कांग्रेसको यो 15औं महाधिवेशन पनि गर्छौँ। 15औं महाधिवेशन पछाडि यी भातृ शुभेच्छा संस्था सबैको अधिवेशन टाइमली गराउँछौँ।
हस्। ल अब दाजु हजुर, म साथीहरूलाई प्रश्न सोध्न दिन्छु। यहाँ हाम्रो अनु थापाजीले प्रश्न सोध्नु मलाई दिनु दाइ टाइम भन्नुभयो। ल अनुजी, आफ्नो परिचयसहित छोटो मिठो प्रश्न राख्नु होला।
एकदम अनुजी, एकदम हार्दिक स्वागत छ।
हस्, धन्यवाद। जय नेपाल दाई, मधु दाईलाई।
जय नेपाल।
यो प्रशिक्षणले चाहिँ जनसम्पर्क, म सर्टकट सोध्छु है, जनसम्पर्क समितिहरूलाई चाहिँ प्रशिक्षण किन दिँदैन र अहिलेको पछिल्लो समयमा नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशन भए पछाडिको समयमा चाहिँ अब जनसम्पर्क समितिहरूलाई चाहिँ अलिकति पछि पारेको कि जस्तो म आफै जनसम्पर्क समितिमा आबद्ध भएको कारणले मेरो आफ्नो फिल चाहिँ मैले यहाँ व्यक्त गर्दैछु। अलिक पछि पारेको जस्तो हो कि व्यवस्था गरेको जस्तो हो कि मलाई महसुस भइराखेको छ। खास कारण चाहिँ के हो त हजुर?
अनुजी, तपाईँको यो कुरासँग अब यस्तो चाहिँ हो के भने जनसम्पर्क समितिलाई पछाडि पारेका चाहिँ छैनौँ होइन। अब विशेष महाधिवेशन सकिने बित्तिकै चुनावमा गयौँ, चुनावको परिणाम आउने बित्तिकै अब अहिले एकचोटि चाहिँ कमसेकम मुलुकको सातै प्रदेशमा दौडा गर्ने काम, कार्यक्रमहरू गर्ने काम गरिहालौँ भनेर हामी यता लाग्यो, यता इन्गेज भएको हो। अन्तिम प्रदेश लुम्बिनीको कार्यक्रम अस्ति सक्यौँ। अब जनसम्पर्क समिति विषयमा मेरो त एकदम के छ भने तपाईँहरू कार्यक्रम आयोजन गर्नुहोस्, कहिले भन्नुहुन्छ तपाईँहरू आफैले आयोजन गर्ने हो, हामीले गर्नु परेन, तपाईँहरूले गर्नुहोस्। र अझ तपाईँहरूले पनि विषय तोक्नुहुन्छ भने अगाडि नै विषय, यो विषयमा हाम्रो प्रशिक्षण चाहिँ हुन्छ, यति अवधिको हुन्छ, समय नै तोकिदिनुहोस्। सुरु हुने समय पनि ठिक समयमा सुरु होस्, अन्तिम हुने पनि ठिक समयमा अन्त्य होस्, कार्यक्रमहरू राख्नुहोस्। तपाईँलाई त्यो विषयका विज्ञ जो साथी चाहिँ मतलब जोइन गराइदिँदा ठिक हुन्छ, त्यो गर्ने काम यहाँबाट हामी गर्छौँ होइन। अब कहिले कुनै विषयमा तपाईँले भन्नुभयो म आफै उपस्थित हुँला, कहिले कुनै विषयमा विश्वजी आउनु पर्यो, विश्वजीलाई चाहिँ मतलब जोइन हुन भनौँला।
हस् दाजु।
कहिलेकाहीँ तपाईँले अलिक ठुलो उसमा चाहिँ गर्नुहुन्छ, सभापति नै एकछिन ल्याउनु पर्यो भने अलि अगाडि नै डेट तय गरौँ, गगनजीलाई नै ल्याउँला।
हजुर हजुर, गरौँला।
त्यस कारणले गर्दाखेरि जनसम्पर्क समितिलाई यति चाहिँ मान्नुहोस्, पहिलाभन्दा अब हामी बढी प्राथमिकता दिएर जाँदैछौँ।
हजुर।
त्यसमा तपाईँहरूको पनि त्यही अनुसारको चाहिँ मतलब तदारुकता चाहिँ देखियोस्, क्रियाशीलता तपाईँहरूको पनि बढोस्, हामी तयार छौँ।
हस्। ल अब त्यसपछि मैले यहाँ हाम्रो रबिन भाइ हुनुहुन्छ। रबिन भाइ, हजुरको जिज्ञासा परिचयसहित राखिदिन अनुरोध गरेँ।
हस् नमस्कार। हस् नमस्कार है, नमस्कार हाम्रो हजुर नमस्कार है, नमस्कार।
नमस्ते रविनजी।
मेरो अलिकति लामै हुनसक्छ प्रश्न तपाईँ हजुरलाई होइन, मैले हजुरको बारेमा पनि सरस्वती हेरेँ, राम्रै लाग्यो। जस्तै मैले सरस्वती हेर्दा मलाई सच्याउनु पनि होला, म गलत पनि हुनसक्छु। जस्तै हाम्रो तपाईँले चाहिँ हाम्रो गगन थापाजीको यो ऊर्जा र भिजनको कदर गर्दै आउनुभएको देखेँ मैले सरस्वती हेर्दा होइन।
एकदम जरुर जरुर।
उहाँको त्यही त सभापतिको रूपमा चाहिँ उहाँलाई मुख्य चुनौती के छन् र सुधार के गर्नुपर्छ, ठोस सुधार भन्ने एउटा क्वेसन भयो भने, अर्को चाहिँ तपाईँले यो एकताको कुरा पनि गर्नुभएको देखेँ मैले होइन।
हजुर।
अब तपाईँलाई के लाग्छ, पूर्ण मेलमिलाप सम्भव छ जस्तो लाग्छ कि लाग्दैन? अनि यही समयमा अघि भर्खरै आएको यो प्रसङ्गमा चाहिँ तपाईँको यो अनिवार्य परीक्षण सहितको लिडरसिप एकाडेमी भन्ने कुरा छ होइन। अब के यो साँच्चै कमजोर ट्र्याक रेकर्ड भएकाहरूलाई टिकट दिन रोक्ने काम गर्छ कि केवल प्रतीकात्मक मात्र हो भन्ने कुरा छ होइन। धेरैले मलाई पनि सोध्नु भएको छ यस्तो खालको कुराहरू। ल के लाग्छ तपाईँलाई, सरस्वती सुनौँ न। धन्यवाद है हजुरलाई, नमस्कार भन्छु।
रविनजी यस्तो हो, अब गगनजी, हामीले सुरुदेखि नै पार्टीलाई रिफर्म गरेर जानुपर्छ भनेर जतिखेर एउटा अभियान आरम्भ गऱ्यौँ होइन, त्यो बेलामा वास्तवमा केही बेसिक कुराहरू उहाँ र मेरो पनि कुराकानी भएको थियो। हामी त्यो वैचारिक रूपले एउटै ग्राउन्डमा उभिने अवस्था हो कि होइन भन्ने कुरा पनि, र हामी सहमत भएका कुराहरू कतिपय मध्ये एउटा के हो भने कुनै पनि संस्था बलियो बनाउने भनेको सबभन्दा पहिला त्यो संस्थाका सदस्यलाई बलियो बनाउनु पर्छ। सदस्य बलियो भएको दिनमा त्यो संस्थाको नेताले कथम कदाचित गल्ती गरेछ भने पनि सदस्यकै बिचबाट अर्को विकल्प आउँछ, धेरै ठुलो क्षति हुँदैन। तर सदस्य बलियो बनाएन भने चाहिँ फेरि नेता मात्रै बलियो देखिन्छन् र नेताले काहीँ कमजोरी गर्यो भने त्यो संस्था एकदमै धराशायी हुन्छ, चाँडै मतलब ध्वस्त हुन्छ, ठुलो नोक्सानी चाहिँ मतलब त्यसले चुकाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सदस्य बलियो बनाउने भने के त भनेर भन्दाखेरि नम्बर 1, ढिलो चाँडो हेर्नुहोस्, अहिले हामीलाई चाहिँ अगाडिका विधानले हामीलाई बाँधेर मात्रै हो, हामी बिस्तार क्रियाशील सदस्यतालाई पूर्ण रूपले ओपन गर्न चाहन्छौँ। खुला सदस्यता हुन्छ, तैँले मैले दिने नदिने भन्ने कुरा कसैको गोजीमा कसैको मुठीमा बस्दैन। यदि कोही पनि नेपाली नागरिक एउटा सर्टेन क्राइटेरिया राष्ट्रियता, लोकतन्त्र, समाजवाद मान्छु र यो देशको सेवा गर्छु म कांग्रेस मार्फत भन्यो भने त्यसलाई सदस्यताबाट कसैले वञ्चित गर्ने कुरा ठिक हुँदैन। सदस्य खुला गर्नुपर्छ। नम्बर 2, कुनै पनि ठाउँको तहको उम्मेदवार बनाउने बेलामा अब माथिबाट उम्मेदवार लाद्ने होइन कि त्यहीँका साथीहरूबाट प्राइमरी गराइदिने। वडामा कसलाई टिकट दिने भनेको त इच्छा भएका साथीहरूले उम्मेदवारीमा दाबी गरून्, त्यहाँका क्रियाशील सदस्यहरूले भोट गरेर जसलाई सबभन्दा बढी भोट दिन्छन् अथवा यो उम्मेदवार हुँदा सबभन्दा बढी हामीलाई जिताउन सजिलो हुन्छ भनेर जसलाई बढी पत्याउँछन् त्यसैलाई टिकट दिएर पठाउँ। अब त लोकतन्त्र त खुला लोकतन्त्र हुनु पर्यो त, साथीहरूको लोकतन्त्र हुनु पर्यो, सदस्यको लोकतन्त्र हुनु पर्यो। र अर्को कुरा, अब नेता पनि बिस्तारै के भन्दा अहिले यो क्षेत्रीय प्रतिनिधिबाट महाधिवेशन प्रतिनिधि यो भन्ने एकदमै अप्रत्यक्ष बाटोबाट चाहिँ नेतृत्व चयनको बाटो छ। तर बिस्तारै चाहिँ के भन्छ भने हामी यस्तो सफ्टवेयर डेभलप गरौँ कि पार्टीका प्रत्येक सदस्यले सिधै भोट हालेर पार्टी नेतृत्व चयन गरून्। त्यसकारण गर्दाखेरि यो बाटोमा जाँदै गर्ने क्रममा हामीले साथीहरूको उम्मेदवारी चयनलाई उसको क्षमतासँग पनि, क्षमताको विकाससँग पनि यसलाई जोडौँ, ताकि एकजना कोही गाविस अध्यक्षमा भोलि के अरे गाउँपालिका अध्यक्षमा चुनाव लड्ने इच्छुक हुनुहुन्छ भने गाउँपालिकाका शासन सञ्चालनसँग सम्बन्धित बेसिक कुराहरू उसले पहिले थाहा पाएको होस्। त्यसमा हामी यो लिडरसिप एकाडेमी चाँडो सुरु गर्न गइरहेछौँ। यो लिडरसिप एकाडेमीको अरू धेरै ठुलो कुरो होइन, यसको चाहिँ ऊ के भन्दाखेरि कमसे कम जुन जिम्मेवारीमा जो साथी जान इच्छुक छ अथवा जान चाहन्छ त्यहाँ गएर गर्ने कामका विषयमा आधारभूत नलेज उसले पहिला नै प्राप्त गरिसकेको होस्। हामी यसरी करिकुलम बनाउँछौँ कि कमसे कम स्थानीय सरकार भने के हो, स्थानीय सरकारमा चाहिँ मतलब अनुदानहरू कहाँ कहाँबाट कसरी आउँछन्, त्यसको प्रयोग कसरी हुन्छ, त्यसको कार्यपालिका कसरी बन्छ, कार्यपालिकामा निर्णय प्रक्रिया के हुन्छ, उपप्रमुखको काम के हो, जस्तै मतलब न्यायिक समितिको चाहिँ मतलब हुन्छ न्यायिक समितिले कसरी काम गर्छ, यी कुराहरू कमसेकम उहाँहरूलाई पार्टीका ती साथीहरूलाई सुरुबाटै हामीले जानकार बनाइसकौँ भन्ने गर्नुको लागि हामीले यो लिडरसिप एकाडेमी चाहिँ मतलब सुरु गर्न लागेका हौँ। अब अहिले तत्काल यही चुनाव अगाडि हामी कतिसम्म भ्याउँछौँ कतिसम्म सक्छौँ बेग्लै कुरा हो, होइन? तर यो बाटोमा अब हामी लाग्छौँ।
समय कम छ, अलि सबै साथीलाई मौका दिनुपर्छ दाइ। अनि फेरि अर्को बसाइ पनि गर्ने मेरो आशा छ हजुरसँग। आज चाहिँ छोटो छोटो सर्टकटमा गरौँ दाइ, हजुर थाकी पनि भयो, बिहानदेखि कार्यालयमा हुनुहुन्थ्यो, दौडे घर आउनुभयो।
एकदम। होइन, मेरो रबिन भाइको प्रश्न नै लामो थियो नि त फेरि।
घर आउनु बित्तिकै हजुरलाई मैले चाहिँ फेरि एकछिन टुकुसो नबसिकन यता ताने होइन, त्यसको लागि माफी चाहन्छु दाजु हजुर। ल अब अर्को कुरा नि दाजु, हजुरले भन्नुभयो चाहिँ अहिलेको उम्मेदवारहरू चाहिँ हामी ग्रासरुटबाटै गर्छौँ, प्राइमरी इलेक्सनबाटै गर्छौँ। गर्नु भएन भने यसको जिम्मेवारी हजुरले लिनुपर्छ नि। हामीलाई चाहिँ फेरि मन्त्र पढाउने, पछि चाहिँ माथिबाट टिका लाएर पठाउनु, यसको जिम्मेवारी हजुर लिनु चाहिँ लिनुहुन्न?
होइन, यस्तो छ, अहिले हामी तत्काल आरम्भ चाहिँ वडाबाट गर्ने भन्ने कुरामा चाहिँ लगभग हामी क्लियर भइसकेका छौँ, होइन? वडाका उम्मेदवारहरू प्राइमरीबाट नै गर्छौँ, होइन?
र क्रमशः पालिकाको क्षेत्रको उम्मेद्वार पनि त्यही प्रक्रियामा जाने भन्ने कुरामा हामी सैद्धान्तिक सहमत छौँ नै। यही चुनावबाट नै ओडामा चाहिँ हामी प्राइमरी सुरु गर्ने कुरामा चाहिँ
हस्, कन्फर्म।
म तपाईँलाई वचनबद्धता दिन सक्छु।
हस् हस्, धन्यवाद दाइ। अब म यहाँ साथीहरू कुरिरहनु भएको छ टाढा टाढादेखि। अब यहाँ हाम्रो जापानदेखि हुनुहुन्छ जीवन सर, हजुर केही जिज्ञासा भए राखिहाल्नु होला दाइले।
एकदमै। जय नेपाल।
जय नेपाल जीवनजी।
जय नेपाल भाइ, म चाहिँ घर सिन्धुपाल्चोक, हाल जापानमा छु।
ओके,
अनि अहिले सङ्गठन पहिलाको हिसाबमा धेरै सक्रिय छ। मैले चाहिँ अघि नै प्रश्न पनि राखेको थिएँ, हाम्रो भातृ सङ्गठनहरूमा चाहिँ पद मात्र ओगट्ने भयो, परिवर्तन भए पनि पार्टी परिवर्तन भयो, भातृ सङ्गठनहरू किन परिवर्तन भएन? राम्रोसँग सामाजिक सञ्जालमा आउनु डराउने, पद मात्र ओगटिराख्ने, सबैजना पदमुखी मात्रै हुने हो कि हामी जनताको कुरा जनता सामु जान चाहिँ डराउने हो? खासमा हाम्रो अहिलेको समयमा हाम्रो विचार राख्ने डराउने हो, लजाउने हो, के कारण हो, के को कमी भएको कारणले?
अनि यस्तो पनि हो जीवनजी, पहिलो कुरा त हामीले एउटा कदम यो बिचमा चालिसक्यौँ।
हजुर।
त्यो के भन्दाखेरि जुन भातृ संस्थाहरूले आफ्नो अधिवेशन टाइममा गर्न सक्नु भएन या गर्नु भएन, उहाँहरूलाई स्वैच्छिक रूपबाट तपाईँ अब जिम्मेवारीबाट अलग भइदिनुहोस् भनेर रिक्वेस्ट गऱ्यौँ। कतिपयले अब आफैले स्वैच्छिक रूपबाट नै मतलब राजीनामा दिनुभयो या अलग भइदिनु भयो र त्यसलाई नयाँ नियुक्तिको बाटोमा गयौँ। अब कसैले चाहिँ राजीनामा दिन्छु म अब गर्न सकिनँ, म यो नैतिक रूपले पनि जिम्मेवारी लिन्छु भन्नुभयो, तर लिनु भएन। त्यस्तो अवस्थामा पनि हामीले पर्खिराख्ने कुरा भएन। त्यसले गर्दाखेरि तदर्थ समिति बनाएर अगाडि बढ्ने कुरालाई सुरु गरिदिइसकेका छौँ। अब भर्खरै हो, तपाईँले थाहा पाउनु भएको छ, नेपाल महिला सङ्घको भर्खरै नयाँ समिति बनाएको छ। अब नेपाल विद्यार्थी सङ्घको त भर्खर अध्यक्ष मात्रै तोकेका छौँ, समिति बनिसकेका छैन। नेपाल तरुण दलको नि भर्खर अध्यक्ष तोकेका छौँ, बाँकी बनिसकेका छैन। तर अब बाँकी उहाँहरू कमिटीलाई पनि पहिलाको जस्तो त्यो 400 500 700 होइन कि कमसेकम उहाँहरूको विधानमा भएको व्यवस्था अनुसार 100 100 मुनिकै हाराहारीमा चाहिँ अब तदर्थ समिति बनाएर अधिवेशन गर्ने प्रक्रिया भर्खर भर्खर सुरु भएको हुनाले अब अहिले नै उहाँहरूले आफ्नो चाहिँ भूमिका देखाउन थालिहाल्नु भएन भन्ने कुरामा चाहिँ प्रतीक्षा गरौँ, मलाई लाग्छ केही दिन।
अनि होइन दाइ, दाजु हजुरलाई मैले रोकेँ
होइन होइन,
हजुर हजुर,
एकछिन। जीवन सर, अब आउने 27 गते चाहिँ हाम्रो नेवी सङ्घको अध्यक्ष करुणाजी आउँदै हुनुहुन्छ यही लाइभमा, अनि 29 गते चाहिँ मनिष कोइराला आउँदै हुनुहुन्छ। सकिहाल्यो नि यो कुरोले, यही रोकौँ है यसलाई। ल अब दाइ, अब अगाडि बढौँ है।
उहाँहरूलाई तपाईँले मजासँग सोध्नु भयो हुन्छ, एकदम सक्रिय बनाउनको लागि चाहिँ ऊर्जा भरिदिनु भयो हुन्छ।
एकदम एकदम त्यो कार्यक्रम तय भइसक्यो दाइ लाइभमा उहाँहरू। ल अरू के छ अर्को नयाँ नयाँ?
मैले सोध्न खोजेको चाहिँ तरुण दल, नेवी सङ्घ, किसान सङ्घ मात्रै भातृ सङ्घ, 13वटा भातृ सङ्गठन नेपाली काङ्ग्रेसको मान्छेको मुखमा अहिलेसम्म नेवी सङ्घ, तरुण दल, किसान सङ्घ मात्रै भनेर हुँदैन, अपाङ्ग सङ्घ छ लगायत तपाईँको 13वटा भातृ सङ्गठन छ, अरूको खोइ नाम निशान छैन अहिलेसम्म।
होइन होइन जीवनजी,
ल ल अब जोड्ने, अब जोड्ने।
अपाङ्ग सङ्घ चाहिँ एक्टिभ छ होइन, किनभने यसको चाहिँ अहिले म तपाईँलाई बताइदिउँ कि वास्तवमा अपाङ्गताको मुद्दा विषयहरूलाई यिनीहरूले यति मजासँग मुखरित गरेका छन् कि अदालतसम्म मुद्दा हालेर लडेर पनि अहिले चाहिँ यो समानुपातिकमा पनि अपाङ्गताको पर्नै पर्छ भन्ने पहिला थिएन, अनिवार्य थिएन।
हो
वास्तवमा अदालतमा गएर रिट हालेर अदालतबाट त्यो चाहिँ मतलब निर्णय फैसला लिएर आएर यो बाटो नेपालकै हाम्रो काङ्ग्रेसकै राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले गरे हो होइन।
हो
अब जस्तै तपाईँलाई थाहा छ, थारू सङ्घले अस्ति मात्रै अधिवेशन सक्यो होइन, अब प्रजातन्त्र सेनानी सङ्घले पनि अधिवेशन सक्यो, आदिवासी जनजाति सङ्घले पनि सक्यो भने चाहिँ केहीले अधिवेशन सक्यो, जस्तो किसान सङ्घले पनि अधिवेशन सक्यो।
हो।
अब यी बाँकी भएका संस्था चाहिँ अधिवेशन चाँडै गर्नको लागि तयारी अवस्थामा अब तपाईँ हामीले दौडाउनु पर्ने छ।
हस् दाइ, हस्। अब हाम्रो महिला सङ्घको हाम्रो मिना दिदी त अस्ति भर्खर इन्टरभ्यू हामीसँगै आएर यहाँ 2 घन्टा बहस गरेर जानुभएको हो, सायद जीवनजीले छुटाउनु भएको थियो होला, त्यसो भएर कि।
होइन होइन, म थिएँ, मैले सोध्न खोजेको थिएँ जति सक्रिय हुनुपर्ने त्यति नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेको मानसपटलमा चाहिँ
हस्, अब हस्, अब गर्ने नि सर।
अब नयाँ काङ्ग्रेसले उनीहरूको
के भनेर आउँछ?
ल
नयाँ स्पिड खोज्ने हो। अब
हस्, अब म मिन सरलाई समय दिएँ। मिन सर, हजुर केही जिज्ञासा भए राखिहाल्नु होला। मिन खत्री सर।
मधु सर, मलाई पनि दिनु है, मलाई कहिले दिनु भएको छैन,
आउँछ, सबैलाई पालो आउँछ। अब यो लास्ट हो, सबैलाई पालो दिन्छु।
कहिल्यै दिनु भएको छैन है।
अनि त्यसपछि आजलाई ल अहिले हजुर आउँछ पालो। ल मिन सर,
छैन है दाइ मेरो है, सुन्नु पनि छैन।
हजुरको पालो मिन सर।
मिन खत्रीजी ल।
छैन। ल अब त्यसपछि भीम सर,
नमस्कार, जय नेपाल मधु दाई। यो समयको लागि विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
जय नेपाल।
म नेपाली जनसम्पर्क समिति पोल्यान्डको सभापति भीम परियार, अहिले पोल्यान्डदेखि बोल्दैछु, नेपाल घर म्याग्दी। र मैले तपाईँ विशेष त यो सबै एउटा ब्रेन बडी जस्तो चाहिँ तपाईँ पार्टीको भइरहेको कारणले गर्दा अहिले विभिन्न राजनीतिक दलहरूले डायस्पोरालाई 7 प्रदेशमध्ये अर्को डायस्पोरालाई कसैले एक प्रदेश गरेर 8 प्रदेश मानेर चाहिँ महत्त्व दिएका छन् भने अहिलेका नयाँ दलहरूले एक जिल्ला बराबरको चाहिँ तपाईँको चाहिँ प्रायोरिटी चाहिँ एउटा देशलाई दिएर सदस्यता वितरणदेखि लिएर विभिन्न गतिविधिहरू चाहिँ काम गरिरहेको अवस्था छ होइन।
ओके।
नेपाली कङ्ग्रेसको के छ धारणा, भइरहेको जनसम्पर्क समितिलाई कसरी अगाडि बढाउँछ र प्रवासमा बसिरहेका चाहिँ युनिभर्सिटीमा पढेका यहाँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ ज्ञान, नलेज, सिप र पैसा पनि कमाएका मान्छेहरूलाई भोलि देशसँग चाहिँ जोड्ने चाहिँ के छ कङ्ग्रेसको योजना होइन, कसरी काम गर्दैछ, यो कुराहरू जान्न चाहन्छु दाइ।
भीमजी, नेपाली काङ्ग्रेसले अब अहिले यो जुन विशेष महाधिवेशन पछाडिको नवीनतम काङ्ग्रेस निर्माण भइसके पछाडि हामीले थिमेटिक समूहहरू बनाएर इस्यु बेस्ड चाहिँ छलफलहरू पनि आरम्भ गरेका छौँ। तपाईँहरूले त्यसलाई सुन्नुभयो होला, ग्रिन टेबल प्रोग्राम भनेर सुरु गरेका छौँ। र केही दिन अगाडि मात्रै पनि यो विदेशमा गएर काम गरेर अनुभव, नलेज, स्किल लिएर आउनुभएका साथीहरूलाई कसरी नेपालभित्र हामीले त्यो आत्मीयता या त्यो अवस्था दिन सक्छौँ भनेर पनि एउटा कार्यक्रमहरू भएको थियो। जस्तै तपाईँलाई बताइदिउँ, हिजो मात्रै हामी सिङ्गापुरबाट एकजना गेस्ट स्पिकर आउनु भएको थियो। उहाँले केन्द्रीय पार्टी कार्यालयमा भएको ग्रिन टेबल प्रोग्राममा आफ्ना अनुभवहरू त्यहाँ प्रस्तुत गर्नुभयो र कतिपय त्यहाँ जिज्ञासाहरू पनि राखेर कमसेकम सिङ्गापुरको राजनैतिक या यो पछिल्लो डेभलपमेन्टबाट सिक्ने, कमसेकम हामी त कतिपय कुरा त सिक्ने नै हो, कहिले कुन मुलुकको सिकौँला, कुनै विषय कुन मुलुकको सिकौँला, सिक्ने काम हिजो पार्टी कार्यालयमा बसेर भएको थियो। आज म भर्खरै तपाईँहरूका जुन आउँदैछु, राष्ट्रिय मानव अधिकार आयोगले अस्ति मात्र लिली थापाजीको संयोजकत्व भएको समितिले जुन यो भाद्र 23-24 गतेको घटनाको विषयमा प्रतिवेदन पेश गर्यो नि, सार्वजनिक गर्यो नि, हो त्यसको विषयमा पार्टीले एकदम चासो राखेर त्यसका सबै पाटोमा केलाएर अब हामीले यसका सन्दर्भमा धारणा के बनाउने हो अथवा यसलाई कार्यान्वयन गर्ने कुरामा राज्यलाई जिम्मेवार या कसरी बनाउन सक्छौँ भन्ने विषयमा स्वयं लिली थापाजीलाई नै बोला। लिलीजी आज हाम्रो पार्टी कार्यालयमै आउनु भएको थियो, उहाँ समेतलाई राखेर आज भर्खर छलफल गरेर अलिक ढिलोसम्म चले हुनाले म आउँदा आउँदै तपाईँहरूसँग यो प्रोग्राममा पछि जोड्न पाएँ। भनेपछि निरन्तर कार्यक्रमहरू हामीले गरिराखेका छौँ।
ताराजीको पालो। अब हस् दाइ हस्। अब ताराजी।
जय नेपाल मधु दाई, म चाहिँ शुभेच्छुक तारा गौतम।
ताराजी जयनपाल, तपाईँ र मेरो त यहाँ ट्विटमा कुरा भइरहेको हुन्छ।
हजुर हुन्छ दाई, मेसेजमा नै हुन्छ हाम्रो।
हो
मेरो खास प्रश्न चाहिँ अब प्रश्न भनौँ अथवा जिज्ञासा भनौँ, त्यत्रो सुकुम्बासी समस्या भयो, सुकुम्बासीले चाहिँ होल्डिङ सेन्टरमा मृत्युवरण गर्नु परिरहेको छ।
हजुर,
तपाईँको चाहिँ आरोप लागेर चाहिँ अपदस्थ भएका गृहमन्त्री चाहिँ हिरासतमा गएर चाहिँ धम्काउने कामहरू भइरहेको छ। उतातिर चाहिँ बजेटको 16 पन्ना गायब भइसकेको अवस्था छ। बिवाइडी चाहिँ तपाईँको भन्सार पास भएर आएको बिवाइडी चाहिँ समात्ने, अनि त्यसपछि गएर भन्सारै पास नभएको भन्सारमै नआएको गाडी चाहिँ भन्सार पास हुने अवस्था छ। यी धेरै जस्तै अब अस्तिको कुराहरू पनि अब सम्पत्ति शुद्धिकरण पनि सीमित व्यक्तिहरू उनीहरूले चाहे चाहेको व्यक्तिहरूको चाहिँ छानबिन गर्ने, उनीहरूले नचाहेको व्यक्तिको नगर्ने भन्ने त्यस्तो खालको चाहिँ उनीहरूले नीति लिएर आइरहेको छ। यी यावत समस्याहरू हुँदाखेरि पनि कांग्रेस चाहिँ के गरेर बसिरहेछ भन्ने चाहिँ मेरो प्रश्न हो। किन कांग्रेस यस्तै बैठकहरू गर्ने, आफू आफूमा चाहिँ ढाड थामथुम गरेर बस्ने हो कि यसो देखिने गरी पनि निस्किनु पर्यो? मध्य यो त अति भयो नि, यति धेरै हुँदा पनि चुपचाप किन छ?
होइन ताराजी, होइन, एउटा कुरा के छ हुनुहुन्छ नि ताराजी, कांग्रेस चुपचाप छैन पहिलो कुरा होइन।
र बरु के छ भन्नुहुन्छ भने पहिला पहिला भन्दा काङ्ग्रेसले विज्ञहरू समेतको पनि साथ लिएर उनीहरूसँग पनि इन्टरेक्सन गरेर र सबै कुरा चाहिँ त मतलब मै जान्ने मै सुन्ने भन्ने भन्दा सेक्टरका चाहिँ मतलब जुन चाहिँ एक्सपर्टिजहरू छ त्यहाँ उहाँहरू समेतसँग बसेर धारणा बनाउने सार्वजनिक गर्ने कामहरू गरिराखेका छ। अब एउटा कुरा चाहिँ तपाईँले झट्ट हेर्दाखेरि काङ्ग्रेस मसाल जुलुस बोकेर सडकमा आयो कि आएन अथवा ढुङ्गामुढा रेलिङ तोडफोड गर्ने हिसाबले देख्यो कि देखिएन, जुन पहिला पहिलाको जुन एउटा मानसिकता थियो नि त विरोध गर्नेका एउटा जुन चरित्र या प्रकृतिहरू देखिन्थ्यो, त्योभन्दा हिसाबमा छै छैन भन्दा चाहिँ काङ्ग्रेस अहिले त्यो बाटोमा जान हुन्न भन्ने कुरामा नै अलिक गम्भीर छ। र अर्को कुरो पनि के हो भन्नुहुन्छ भने हेर्नुहोस्, कहिलेकाहीँ यसो हाम्रा धारणाहरूमा हामी काहीँ कतै कम्प्रोमाइज गरेका छैनौँ। जस्तो तपाईँको चाहिँ मतलब लोकतान्त्रिक मूल्य पद्धतिमाथि आक्रमण हुन खोज्दाखेरि हामीले खरो रूपले त्यसको चाहिँ मतलब खिलाफमा बोलेका छौँ, या प्रधानमन्त्रीले हाउसमा जे जस्ता रवैया देखाउनु भयो त्यसका विरुद्धमा हाउसमा हाम्रा साथीहरूले आफ्नो चाहिँ मतलब प्रष्ट विरोधहरू चाहिँ मतलब देखाइ नै राख्नु भएको छ। तर एउटा सँगसँगै हामी के चाहिँ अलिकता उ छौँ भने जनताको मानसिकता अहिले जे छ, मतदाताको पनि अहिले सोच या दृष्टिकोण जे छ, त्यसलाई पनि काहीँ न काहीँ एउटा किसिमको सम्मान गर्दै कमसेकम यो 100 दिनसम्म चाहिँ एकदमै उग्र विरुद्धमा निस्क्यो काङ्ग्रेस र अरूमा के फरक भएर, अथवा यिनीहरू चाहिँ मतलब सत्ताबाट भर्खर चाहिँ बाहिर पुगेको चाहिँ मतलब यो सहन नसकेर यी छटपटाएकाहरू भन्ने ढङ्गको प्रतिक्रिया समाजमा नबनोस्, या काङ्ग्रेसलाई उहाँहरूले हेर्ने सोच्ने चाहिँ मतलब दृष्टिकोणमा बिस्तारै बदलाव ल्याएर अहिले पनि हेर्नुहोस् मान्छेहरूले के भन्न थालेका छन् भन्दा होइन परिपक्वता त आखिर काङ्ग्रेससँगै रहेछ, कतिपय कुरामा सरकारले चाहिँ मतलब गलत कुरा गरेमा विरोध पनि गरेको छ, तर विरोधका लागि सबै कुराको विरोध पनि गरेको छैन। केही कुरा सरकारले राम्रै नियतले गर्न खोजेको छ गर्छ भने ठिक छ, तिम्रो असल नियत हुँदासम्ममा तिमीले ल्याएका हरेक कुराको विरोध गर्नुपर्छ भने चाहिँ यो पाटोमा हामी पनि तिमीलाई साथ दिन तयार छौँ। जस्तै हिजो मात्रै तपाईँले थाहा पाउनुभयो होला कि पार्टी सभापति गगनजीले के भन्नु भन्दाखेरि ठिक छ, यदि यो बिचमा मतलब सार्वजनिक जिम्मेवारी सम्हालेकाहरूको आर्थिक रूपको चाहिँ मतलब यदि यसको छानबिन गर्ने हो भने कसैले तिमीहरू छानबिन गर्दैमा म किन तिमीहरूलाई बुझाउनु पर्छ, म केही बुझाउँदिनँ भन्ने निस्केको छ भने काङ्ग्रेसले चाहिँ के भन्यो भने तिमीहरूको छानबिन गर्ने कुरामा चाहिँ शुद्धता होस्, ठिक ढङ्गले गर, तर यो छानबिनै गर्न पाउँदैनौ, हामी चाहिँ तिमीहरूलाई चाहिँ हाम्रो आय व्यय के पनि दिँदैनौ भन्ने कुरा हामी चाहिँ छैनौँ, हामी सहयोग गर्छौँ, हामी पार्टीले चाहिँ सहयोग गर्छौँ र ती सरकार चाहिँ मतलब यसमा पूर्वाग्रही चाहिँ नहोस् भनेको छ होइन।
हस् दाइ, हस् दाइ, हस् हस् दाइ, धन्यवाद।
त्यसमा अहिले हामी चाहिँ सरकारको वेट एन्ड सीमै छौँ है अहिले।
हस् दाइ, हस्, धन्यवाद। ल अब यो एउटा साथीले एकदम हतार गर्नुभयो, ल छिटो
यसैमा एउटा पूरक प्रश्न छ मेरो।
हजुर
गरिहाल्नु त।
जस्तै योभन्दा अगाडि नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखकज्यू हुनुहुन्थ्यो र उहाँलाई 50 लाखको चाहिँ भिजिट भिसा काण्डमा चाहिँ पुरै पैसाहरू लिएको भन्ने चाहिँ आरोप लाग्यो।
हजुर
संसदमा पनि सम्भवतः इतिहासमै सबभन्दा बढी संसद अवरोधन रासोपाले गरेको थियो र अहिले रासोपाको झन्डै लगभग दुई तिहाईकै सरकार हुँदाखेरि चाहिँ अहिले उहाँ चाहिँ त्यो सबै आरोपबाट खारेज हुनुभयो।
हजुर हजुर
मतलब त्यो कुरा चाहिँ उनीहरूको एउटा राजनीतिक आरोप के अरे आरोप मात्र लगाएको थियो, त्यो केही पनि भएन भन्ने कुरो अहिले अब त्यो प्रमाणित भयो। अब त्यस्तो कुरामा उनीहरूले त्यसरी चाहिँ त्यति लामो संसद अवरोध विरोधहरू गरेर चाहिँ त्यसलाई नभएको कुरालाई नै हो जस्तो बनाएर चाहिँ जनमानसमा नेपाली काङ्ग्रेसप्रति चाहिँ भ्रम छर्ने सिर्जना काम गर्ने चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर।
तर अहिले त मुद्दाको हिसाबमा ल त्यस्तो आरोप आफूलाई आउँछ भन्नेदेखि त्यस्तो कुराहरूमा नगरिकन मुद्दाको हिसाबले गर्नुपर्ने त धेरै गलत कदमहरू त सरकारले चालेको छ नि, त्यसमा पनि त अनि अब यस्तो आरोप आउँछ कि भनेर चुप लागेर बस्दाखेरि न।
तर ताराजी तपाईँले बुझ्नु भएको छ नि, त्यस्ता कुराको विरुद्धमा पार्टी अहिले पनि त पार्लियामेन्टमा चाहिँ मतलब आवश्यक पर्दाखेरि अवरुद्ध गर्ने काम त हाम्रोबाट भएकै छ नि। अहिले राष्ट्रिय सभाहरू हामीले चल्न दिएका छैनौँ, प्रतिनिधि सभाभित्र पनि मतलब गलत कुराको विरुद्धमा त बेल घेराउसम्म पनि मतलब थोरै भए पनि पार्लियामेन्ट साथीहरू थोरै भए पनि गरिरहेछौँ नि, हामी एक्सनमै नगएको अवस्था त होइन नि।
हुन्छ, हस् दाइ।
म शिवजीलाई समय दिएँ। शिवजी, हजुरको पालि आयो। शिवजी, तपाईँ सुन्नु भएन मलाई।
हजुर दाइ, जय नेपाल। दाइ, मधु दाईलाई पनि जय नेपाल गरेँ मैले।
जय नेपाल शिवकृष्णजी, जय नेपाल।
दाइ, म शिवकृष्ण जोशी, घर चाहिँ हुम्ला, नेपाल किसान महासङ्घ केन्द्रीय सहमहामन्त्री बोल्दैछु दाइ।
ओके,
अनि दाइ अब केही छैन, हामी अब काङ्ग्रेसभित्रको अब आन्तरिक द्वन्द्व त यस्तै नै छ दाइ होइन। अब त हामी सबैलाई थाहा भएकै कुरा हो। अब काङ्ग्रेसलाई चाहिँ नि अब माथि उठाउनुको निमित्त र हामीले एउटा कुरा मलाई चाहिँ के कमजोरी लाग्यो भने हामीभित्रको कुरा दाइ, म भित्र पनि भनौँ न, अरूको कुरा त नभनौँ, म भित्रको कुरा सुरुमा भन्दाखेरि चाहिँ हामीले काङ्ग्रेसभित्र हामी आफैमा अहमता बढी छ, छँदैछन् यो भन्ने हिसाबले हामी एक नम्बर कुरा काङ्ग्रेस पछाडि पऱ्यौँ।
हजुर।
हामीमा युनिटीको कुरा कहिल्यै पनि ख्याल गरेनौँ दाइ, नम्बर वान कुरा। र अनि त्यो हुँदै गर्दाखेरि चाहिँ नि अघि एकजना हाम्रो एकजना गेस्टले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसभित्र स्थानीय तहहरूमा कहिले पनि काम गरेनन्, काङ्ग्रेसका क्यान्डिडेटहरूले कहिले पनि काम गरेनन्, यो के हो यो के हो भनेर सोधिराख्नु भएको थियो। उहाँले भनेको कुरा एकदम वास्तविक छ मधु दाई होइन। यो काङ्ग्रेसभित्रको चाहिँ नि सम्पूर्ण चाहिँ नि हाम्रो स्थानीय क्षेत्रमा चुनाव जितेका सम्पूर्ण क्षेत्रभित्र हामीले चाहिँ नि हाम्रा पब्लिकले सर्भिस पाए कि पाएन, हाम्रो कुरा के हो, काङ्ग्रेसले प्रभावकारी काम गर्यो कि गरेन, कुन हिसाबले चाहिँ नि यो काम गरेको छ भन्ने कुराहरू छ। र दाइले आज के नेपाली काङ्ग्रेसको प्रशिक्षण तथा अनुसन्धान विभाग प्रमुख के हो दाइले अतिथि हुनुहुन्छ भनेर लेख्नु भएको छ, केही अरू कुरा एजेन्डा केही उठाउनु भएको थियो कि भन्ने हो। अब विशेष कुरा त अब हामीभित्र भएका कमी कमजोरीहरूलाई औँल्याएर काङ्ग्रेस कसरी बलियो बनाउने भन्ने कुरा हो दाइ। र अर्को कुरो के छ भने म त कर्णाली प्रदेशतिरकै भएको हुनाले अब पूर्णबहादुर दाई, जीवनबहादुर साई अब हाम्रो मुख्य नेता उहाँहरू नै हुनुहुन्छ र उहाँहरूले अहिले यो अद्यावधिको कुराहरूमा पनि पूर्ण रूपले खासै कसैलाई गर या नगर केही आदेश निर्देशन पनि केही पनि गर्नुभएको छैन। र हामीले पनि अब यो अद्यावधि भनेको कुरा के हो कसो हो, हामीले पनि चाहिँ नि यो विषयमा हेर्दाखेरि त मैले गरेका पुराना पुराना क्रियाकलापहरूदेखि लिएर अहिलेसम्मका गतिविधि सबै अपडेट गरेर काङ्ग्रेसलाई चाहिँ नि एउटा अनलाइन सिस्टममा ल्याउने सिस्टम प्रणाली त खुसी लागेको थियो दाइ, राम्रै काम हो जस्तो लाग्यो। तर नेताहरूले कुन कुरा बुझेनन्, कसरी बुझेनन् भन्ने कुरा पनि थाहा भएन दाइ। र अर्को कुरो के हो भने नेपाली काङ्ग्रेसभित्रका जस्तै भातृ सङ्गठनहरूलाई मुभ गर्ने चाहिँ नि मेन क्यान्डिडेटले नै हाम्रो मूलधार काङ्ग्रेसले नै अलिकति सङ्गठनलाई चलायमान बनाएर त अब हामी अब किसान सङ्घभित्र गणेशचन्द्र तिमिल्सिनाज्यू हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष, उहाँहरूले त हामीलाई देश दौडा, जस्तै हामी अधिवेशनभन्दा पूर्व इलामदेखि लिएर पश्चिम महाकालीसम्म जिल्लाहरूमा सबै ठाउँमा हामीले प्रत्येक महिनामा दुई दुई महिनामा तिन तिन महिनामा हामीले हरेक ठाउँमा चाहिँ नि कार्यक्रमहरू गरेका छौँ। र कार्यक्रमहरूमा प्रभावकारी तरिकाले काङ्ग्रेसलाई मुभ गर्नुपर्छ, किसानका एजेन्डाहरू यो हुन्, दुधको कुरा, उखुको कुरा, अनि हरेक कुराहरू हामीले चाहिँ नि गरेको गरेछौँ, घचघचाएको घचघचाइ छौँ दाइ। तर के हो भने काङ्ग्रेसलाई चाहिँ भातृ सङ्गठन भनेका त काङ्ग्रेसका मुख्य हाँगाहरू हुन्, हाँगालाई चाहिँ नि पाडहरूलाई चाहिँ बोडीहरूलाई चाहिँ नि सशक्त बनाइएन भने काङ्ग्रेस त अगाडि बढ्नै सक्दैन दाइ। त्यो हिसाबले चाहिँ हामीले काङ्ग्रेसलाई चुस्त दुरुस्त गर्नलाई पहिलो कुरो भातृ सङ्गठनलाई मुभ गर्नु पर्यो। र दोस्रो नम्बर कुरो स्थानीय तहहरूमा हाम्रो काङ्ग्रेसका निर्वाचित भएको क्षेत्रहरूमा वडादेखि लिएर चाहिँ नि महानगरपालिकासम्म।
अब यसो गर्नु शिवजी, तपाईँले भनेको कुराहरू मोटामोटी आइसक्यो, मैले बुझेँ होइन।
हजुर हजुर दाइ।
तपाईँहरूको समयलाई समेत ख्याल गरेर म छोटकरीमा तपाईँलाई कुरा राखिदिउँ होइन। पहिलो कुरा त स्थानीय सरकारमा चुनाव जितेर गएका साथीहरू होइन, हामी स्थानीय आम जनताका सेवक हौँ भन्ने कुरालाई नबिर्स्यौँ होइन। र काङ्ग्रेसले निश्चित घोषणा पत्र उहाँहरूको हातमा थम्याएर अथवा उहाँहरूले पनि आफ्नो घोषणा पत्रमा लोकल कुराहरू थपेर उम्मेदवारी दिनुभएको हो र जनताले भोट हालेको हो। र ती जे जे हिजोका घोषणा पत्र या कमिटमेन्ट थियो त्यसका प्रति हामी जिम्मेवार छौँ भन्ने कुरा नभुल भन्नलाई नै अहिले हामी सातै प्रदेशमा स्थानीय जनप्रतिनिधिहरू जो चाहिँ जितेका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षलाई राखेर कार्यक्रम गरेका हौँ। र हामीले उनीहरूलाई के भन्यौँ भने तपाईँहरूले जितिसकेपछि हामी त जितिहाल्यौँ भनेर मैमत्ता हुनुभयो होला, तर याद गर्नु होला तपाईँहरूले पार्टीले जिताएको हो। त्यसले गर्दाखेरि अब नीति, कार्यक्रम, बजेट बनाउँदा ल्याउँदा स्थानीय पार्टी संरचनासँग राम्रोसँग कोअर्डिनेसन गर्नु होला भनेर अहिले हामीले पार्टी र जनप्रतिनिधिको बिचको समन्वयलाई नै जोड दियौँ।
हस्
र उहाँहरूले गरेका असल अभ्यासहरू पनि हामीले बोकेर आएका छौँ।
हस् दाइ, धन्यवाद।
अहिले कतिपय पालिकाले राम्रो काम पनि गरेका छन्, हेर्नुहोस्, त्यो गरेका कुरा पनि प्रचार प्रसार गर्नु पर्यो भनेर पनि हामी लागिरहेछौँ।
हस् हो त,
अर्को कुरा सदस्यता जान कुरा तपाईँले भन्नुभयो, तपाईँले अघि नै भने जस्तो भेरी सिम्पल, यहाँभन्दा अगाडि फिजिकल मेम्बर थियो, अब यसलाई डिजिटल मेम्बर बनाउन खोजिया हो। यसमा अन्य कारण, यो कारण यो कारण केही रोज्नु खोज्नु पर्दैन।
एकदम।
नयाँ वर्षमा नवीकरण गर्ने यसै पनि व्यवस्था छ भने चाहिँ अब अहिले नयाँलाई नवीकरण गर्नुभन्दा बरु यसलाई अद्यावधिक चाहिँ गरौँ भनेर यसलाई डिजिटलाइज गरे मात्रै हो, अरू केही पनि होइन।
हस् दाइ,
यसले राम्रै गरेको छ अहिले।
हस् दाइ, धन्यवाद दाइ, हस् दाइ, धन्यवाद। नेत्र सर, नेत्र सर तपाईँ पालि आयो।
हस् हस् हस्, जय नेपाल मधु सर।
हजुर नेत्रजी, जय नेपाल।
जय नेपाल। हजुर, हजुरको कुरा म अघिदेखि नै सुनिरहेको थिएँ। अब मेरो चाहिँ म चाहिँ रामेछापबाट हजुरको।
ए हजुर हजुर, कार्कीजी।
म कार्की। हजुर हजुर हजुर।
हजुर नेत्रजी।
अहिले जुन अब हामी चाहिँ यो हाम्रो उदारवाद सरको अब अस्ट्रेलियाबाट चलाउनुहुन्छ, अनिखेर हाम्रो एउटा अमेरिकाबाट, अनिखेर दुबईबाट पनि चलाउनुहुन्छ। तर हामीले केही बोल्न जानेनौँ, केही भन्यौँ भनेदेखि अब हजुरहरूको आवश्यकता चाहिँ हामीलाई एकदम ओरिएन्टेसन चाहिँ अब हजुरहरूको चाहिएको छ।
हजुर,
अघि हजुरले मानव अधिकारको कुरा गर्नुभयो है, अब हामीले केही बोल्न कमी कमजोरी, अब भर्खर हामी त 2 महिना मात्रै भयो हजुर।
I'm ready.
अब यो झन्डा देखेर मात्रै लाइभमा छिरेको, हामीलाई यो टिकटक लाइभमा आउन पनि थाहा छैन सर।
Thank you, thank you.
एकदम रियल कुरा गरेको मैले चाहिँ। हामीलाई यो सिकाएको अब जति बोल्न जान्ने यति यति उदारवाद सरको then हो यो। कहिलेकाहीँ अब बोल्दाखेरि ऊ होला।
हजुर
अब हजुरहरूले पनि नेपालबाट एक दुईवटा यस्तो एकदम राम्रो अनिखेर हामीलाई उ गर्ने हामी आशा गर्छौँ।
हजुर हजुर।
अनि अहिले हाम्रो यो क्रियाशीलको जुन यो अहिलेको हाम्रो तपाईँको यो अहिले जुन क्रिया उसको ऊ भएको छ, यो यति ऊ छ कि सर अहिले धेरै राम्रो, किनभने मेरो त उता अङ्कलहरू पनि वडा सभापतिहरू हुनुहुन्छ, अनि आज नि कुरा भएको थियो सर।
तपाईँ कुन चाहिँ गाउँपालिका हो?
मेरो रामेछाप नगरपालिका 2 मा पर्छ सर मेरो चाहिँ।
ए म गएको छु, तपाईँहरू चुनावमै गएको थिएँ।
ए हजुर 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 हजुर, म त म नि
ल लवजीलाई जिताउनको लागि भनेर म गएको थिएँ।
हजुर हजुर हजुर, ल सरलाई अनिखेर हजुर हजुर
प्रचार प्रसारमै गएको हो म।
हो, सरको नजिक पर्छ। अब मलाई मोटामोटी धेरै थाहा छ सरको, एकदम मलाई अलिकति थाहा भएको भएर अनिखेर।
हजुर, तल तल विनोद कार्कीको नि प्रचारमा गएको थिएँ, विनोदजीलाई चाहिँ जिताउन सकिएन।
हजुर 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 हजुर, ए
हस्, अब जिज्ञासा राख्नु होला।
हस् हस् सर, म म्युट बस्छु सर।
हस् ल, अब पोखरेल सर हजुरको पालि आयो। पोखरेल सर अघि प्रश्न राख्छु भने हुनुहुन्छ, पोखरेल सर कता जानुभयो? भारी सर हजुरको पालि आयो।
मधु दाई जय नेपाल। म राजन, मेरो चाहिँ घर बागलुङ बजारमा क्षेत्र नम्बर 1 मा पर्छ, हाल जापानबाट दाजु।
जय नेपाल भानुजी। हजुर हजुर
मैले अघि यहाँ डिजिटलहरूको धेरै कुराहरू आयो दाजु। अघि हाम्रो चाहिँ स्थानीय हाम्रा चाहिँ प्रतिनिधिहरूको पनि कुरा आयो। जुन स्थानीय प्रतिनिधि हाम्रो चाहिँ चिरीबाबुको चाहिँ कामलाई देखाएर बालेन चाहिँ प्रधानमन्त्रीसम्म पुगिसक्यो।
हो,
स्थानीय सरकारलाई मात्र हाम्रो पार्टीमा निर्देशन गर्ने कि हाम्रो पार्टीले पनि स्थानीयले गरेकोलाई हाइलाइट गर्ने, यसलाई चाहिँ कहिलेबाट हामीले सुरु गर्ने यसमा चाहिँ दाजु?
कति राम्रो क्वेसन तपाईँले सोध्नुभयो। म अब यसमा तपाईँलाई जवाफ दिइहाल्नु है।
हजुर दाइ, यही हो। मैले यो डिजिटलमा। हजुर
आज मात्रै म एउटा मिटिङ बसेर आएको दिउँसो होइन। अब हामी चाँडै चाहिँ यो केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानबाट पोडकास्ट सुरु गर्दैछौँ। जुन जुन गाउँपालिका नगरपालिकाले राम्रा अभ्यासहरू गर्नु भएको छ, पोडकास्टमा ल्याएर अनि गरेका कामहरूको प्रचार प्रसार हामी तत्काल सुरु गर्दैछौँ। तपाईँ सुन्न पाउनुहुन्छ।
हजुर दाइ, हजुर। अनि मेरो चाहिँ बागलुङ, हजुर दाइ, मेरो चाहिँ बागलुङ नगरपालिका दाजु, स्थानीय चुनावमा।
बागलुङको मेयर साहब पनि चिन्छु म। अस्ति चितवन के अरे मतलब उता गण्डकी प्रदेशको कार्यक्रम हुँदाखेरि बसन्तले नै सङ्कल्पको घोषणा चाहिँ बसन्तकै मुखबाट गराएका थियौँ हामीले होइन।
बसन्त। हजुर
हामीले के गरेका छौँ भने यो प्रदेशमा गएपछि त्यहाँको चाहिँ मतलब डिक्लेरेसन चाहिँ मतलब तयार गर्छौँ। जस्तै पोखरा डिक्लेरेसन गऱ्यौँ गण्डकी, त्यो चाहिँ जनप्रतिनिधिकै मुखबाट चाहिँ त्यहाँ आएको डिक्लेरेसन गराउने, वाचन गराउने क्रम भएको थियो, उहाँबाटै गराएका थियौँ। म राम्रोसँग जान्दछु।
हजुर हजुर। अनि उहाँ चाहिँ हाम्रो चाहिँ नगरपालिकामा चाहिँ दाजु, पहिला मैले स्थानीय चुनावमै खटेर आएको होइन।
हस्
त्यो बेलामा चाहिँ विभिन्न वडाहरूमा अब 6 नम्बर वडाहरूमादेखि लिएर पिच बाटो पुगेको
हजुर
हस्, ल जिज्ञासा राख्नु न सर।
थिएन। अहिले चाहिँ सम्पूर्ण 14 वडामा पिच बाटो पुगाउनु भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ जनताको मोबाइल मोबाइलसम्म पुऱ्याउनु पऱ्यो कि दाजु।
यही कुरा हो मेरो जिज्ञासा। हाम्रो चाहिँ हाम्रो
एक दिन बसन्तलाई बोलाएर हामी यहाँ ऊ नै गरौँला
ए हस् हस् हस्
हजुर हजुर,
हस् हस् हुन्छ दाइ। ल अब पोखरेल सर हजुरको पालि आयो।
होइन, त्यसमा उहाँले कुरा राख्नु होला नि।
पोखरेल सर,
हजुर हजुर, सर्वप्रथम जय नेपाल सरलाई।
पोखरेल सर। हजुर।
पोखरेलजी जय नेपाल।
हजुर, म अब लामोदेखि जन्मदेखिको काङ्ग्रेसै हो, मैले तितो सत्य कुरा बोल्छु है। म चाहिँ रूपन्देहीबाट हो।
हस्,
अब म
म रूपन्देहीबाट अस्ति फर्किएँ।
हजुर हजुर, नै तपाईँहरू फर्किनु हो, तपाईँको कार्यक्रमको पनि मैले भन्छु।
हो
तपाईँहरूले जहिले पनि के गर्नु होला भने मेरो एउटा सुझाव छ, मैले के भन्छु भने जहाँ पनि तिनी नेताहरूले फोटो हालिरहेछ, स्थानीय नेताहरूले, अब उम्मेदवारहरूले, उठेको नगरपालिकाहरूले कार्यकर्तालाई कहिले पनि खबर गर्दैन।
भन्नुहोस्। हजुर।
म एज म 56 सालदेखिको सक्रिय सदस्य हुँ। म मेरो आमा चाहिँ बिरामी भएको कारणले म चाहिँ हस्पिटलमा बसिरहेको थिएँ। उहाँहरूले एकल फोन गर्नुहुन्छ कि भन्ने अनुरोध गरेँ। यहीँ सरबाट चाहिँ यसरी यसरी गर्नुहोस् भन्नुभयो। वडाको सिफारिस बेगर नहुँदो रहेछ, वडाको चाहिँ सभापतिको।
पोखरेलजी तपाईँ कहाँ कहाँ हुनुहुन्छ भन्नु त?
हजुर हजुर, म चाहिँ रूपन्देही छु। र
अहिले रूपन्देहीमा हुनुहुन्छ?
हजुर, मैले पहिला गिरिजाप्रसाद कोइराला बरु अन्य पार्टीमा जालान्, म जीवन त जान्न भनेर ऊ अडिग लिएर बसेको मान्छे हो। म जस्ता लाखौँ कार्यकर्ता छन् नेपाली कङ्ग्रेसमा, होइन? मैले सिम्पल कुरा गर्छु, नेपाली कङ्ग्रेसमा चाहिँ विद्यार्थी सङ्घ, यो सङ्घ, त्यो सङ्घहरूले बुटोलमा प्रत्यक्ष तपाईँले चाहिँ निकोल गर्नुहुन्छ, आउट गर्नुहुन्न भने मैले इनबक्समा दिन्छु। बोर्डिङ स्कुलहरूमा विद्यार्थी नेताहरूले भान्जालाई सिफारिस गर्ने, अर्कोलाई सिफारिस गर्ने गरेर उरेर वास्तविक गरिबका छोरछोरीहरू पढाउँथ्यौँ हामीले, विद्यार्थी नेताहरूले हस्तक्षेप गरे भनेर र बोर्डिङ स्कुलहरूले भन्छ।
हस्।
त्यही भएर यो कुनै पनि व्यक्तिगत चाहिँ लाभमा चाहिँ कुनै पनि कार्यकर्ताले चाहिँ कसैलाई दबाब दिन्छ भने त्यसलाई पनि नेपाली कङ्ग्रेसले छोड्नु भएन। हजुर, मेरो चाहिँ यही हो अनुरोध।
ल मलाई इनबक्समा पठाउनुहोस् नम्बर 1 है। नम्बर 2 म तपाईँलाई भनौँ, तपाईँको प्रतिनिधि सभा क्षेत्र नम्बर कति हो भन्नु त रूपन्देहीमा?
हजुर, एक हो।
1 हो होइन? अब म त्यहाँ जाँदाखेरि 1को चाहिँ मतलब प्रतिनिधि सभा सभापति होइन, उहाँलाई पनि भेटेँ, उहाँहरूलाई पनि त्यो कार्यक्रमको विषयमा खबर गर्नलाई भने, उहाँले धेरै ठाउँमा खबर पनि गर्नुभएको थियो होइन।
हजुर। हजुर हजुर।
अब तपाईँको अहिले जुन चाहिँ मतलब केन्द्रीय सदस्य हुनुभएको रामबहादुर दाई कार्की दाई पनि त्यही क्षेत्रमै पर्नुहुन्छ होइन।
हजुर।
अब्दुल रज्जाक पनि त्यही क्षेत्र हो क्यार
हजुर।
होइन। उहाँहरूसँग पनि अघिल्लो दिनै गएको थिएँ म त, प्रोग्रामभन्दा अघिल्लो दिनै गएर ल तपाईँहरू सबै वडा वडामा साथीहरूलाई खबर गर्नुहोस्, कमसेकम उद्घाटन कार्यक्रममा त नेताहरूको कुरा त मतलब प्रत्येक पार्टी सदस्यले जसले इच्छुक छ, अब कोही इच्छै छैन घर बस्छन् भने त केही उपचार भएन होइन। नभए कार्यक्रम स्थलमा आएर नेताहरूको कुरा सुन्ने, ऊर्जा बोकेर जाने कुरालाई चाहिँ
मधु दाई नमस्ते, जय नेपाल दाजु, म रोजिना जङ्गम।
नेपाल अनि त्यो चाहिँ तय गरियोस् भनेर गऱ्यौँ।
ओइ पक।
कार्यक्रम राम्रो भएको थियो, उद्घाटन कार्यक्रममा राम्रो साथीहरूको सहभागिता थियो होइन। अब तपाईँले भने जस्तो कलेज कलेजमा गरेका ती कमजोरी त्रुटिहरूको विषयमा चाहिँ मलाई इनबक्समा पठाउनुहोस्, त्यसको समाधान के गर्न सकिन्छ म कुरा गर्छु।
हस् दाइ। ल अब हाम्रो भरत गौतम सर हजुर पालि आयो। गौतम सर हजुर जिज्ञासा के हो राखिहाल्नु।
हजुर हजुर, है सम्पूर्णमा जय नेपाल।
जय नेपाल गौतमजी।
म बनेपा 1 भरत गौतम, अहिले हाल इकाइ सचिव छु।
हजुर, बनेपामा हुनुहुन्छ?
म बनेपै हो।
ओके
म त मलाई एउटा कुरो चाहिँ एकदम उ लाग्यो कि तपाईँसँग त अब निकटता त पहिलेदेखि हो। एउटा के चाहिँ हो भने सुन्नु न, यो अद्यावधिकको कुरामा चाहिँ अझै पनि यो केन्द्रले चाहिँ अझ राम्रोसँग सर्कुलर गरेर चाहिँ तपाईँको यो मान्छेहरूलाई चाहिँ एकदम तपाईँको बुझाउन नसके एउटा एकदम मलाई चित्त बुझेको छैन अहिलेसम्म होइन।
हजुर भन्नुहोस्। ओके
अनि अर्को कुरा चाहिँ के हुनु पर्यो भने हाम्रो पार्टीको कार्यक्रमहरू चाहिँ म अस्ति हामी धुलीखेलमा पनि हामीले कार्यक्रम गऱ्यौँ, त्यो धुलीखेलको कार्यक्रममा पनि मलाई थोरै चित्त दुखाइ चाहिँ कता थियो भने अब चाहिँ पार्टीले नयाँ सिरोबाट कार्यक्रम चलाउँछ कि भन्ने एउटा आशा थियो क्या मेरो आफ्नो व्यक्तिगत रूपमा।
हो।
तपाईँको कस्तो हुनु पर्यो भने अब चाहिँ तपाईँको हाम्रो पार्टीको कार्यक्रमहरूमा चाहिँ कस्तो हुनु पर्यो भने थोरै वक्ता हुनु पर्यो, तर वक्तामा चाहिँ कस्तो हुनु पर्यो भने तपाईँको त्यहाँ गएको कार्यकर्ता लेभलको नेताले होस् वा नेताले नेतालाई प्रश्न पनि गर्न पाउने चाहिँ प्रबन्ध गरेर अब त्यहाँ कसले कति चित्त बुझाएको छैन, कुन कुरामा चित्त बुझाएको छैन, पार्टीप्रति उसको विकर्षण किन भइरहेछ भन्ने खालको चाहिँ त्यो प्रश्नलाई पनि आत्मसात गरेर त्यहाँबाट तपाईँको अब प्रश्न र उत्तर सँगसँगै हुने खालको कार्यक्रमहरू चाहिँ अबको पार्टीले त्यसरी तपाईँहरू त अब एकदम तल्लीन भएर तपाईँले पार्टीलाई चाहिँ तपाईँहरूले सुदृढ गर्नुपर्छ भनेर तपाईँले यति आवाज उठाउनु भएको छ।
जस्तो भन्नु त गौतमजी। यो राम्रो कुरा हो।
अब तपाईँलाई त तपाईँले मलाई कतिको अन्दाज गर्नुभयो, मैले तपाईँलाई लगभग 20औँ वर्ष जति भइसक्यो तपाईँलाई चिनेको, तर यो पार्टीमा यतिको सुदृढ बनाउँदै लाँदाखेरि चाहिँ अब पार्टीलाई चाहिँ अझ नयाँ सिरुवाबाट चाहिँ तपाईँहरूले अगाडि बढाउनलाई चाहिँ अझ एकदम उत्तम प्रयास गरिदिनु भयो भने चाहिँ अझ बेस्ट हुन्छ कि यो तपाईँको
हजुर। Thank you Gautam भाइ।
नवयुवाहरू चाहिँ पार्टीमा अझ आकर्षित हुन्छन् कि भन्ने चाहिँ मेरो।
ल हस्, हजुर हजुर हजुरको कुरा आयो, ल हजुरको कुरा आयो गौतम सर। अब जस्तो अहिले हामीले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 का सचिनजीलाई हामीले लाइभमा ल्याएको थियौँ, 2 घन्टा हामी बहस गऱ्यौँ। अहिले दाइ आउनुभएको छ होइन काभ्रेबाट, अब हाम्रो चाहिँ अब शीर्ष नेतृत्व पनि हुनुहुन्छ। यसरी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, नआत्तिनु होला होइन। अब मैले तपाईँलाई तपाईँको कुरा सम्बोधन भइसक्यो जस्तो लाग्यो।
तर गौतम भाइले भनेको मोडलमा कार्यक्रम लैजाँदा राम्रो हुन्छ।
हुन्छ हस्। त्यो उहाँले चाहिँ संसदमा चाहिँ प्रधानमन्त्री र सांसदको चाहिँ हुन्छ नि प्रत्यक्ष प्रश्न उत्तर भने जस्तै गरेर कुरा आयो।
ठिक हो, ठिक हो, हुन्छ, हस्।
त्यो पनि त्यो चाहिँ नेताहरूले बोलिसकेपछि चाहिँ प्रश्नोत्तर चाहिँ यति मिनट भनेर गर्दा अझ सबैले चाहिँ प्रश्न सोध्न पाइन्छ। त्यता सोध्न पाउनु भयो भने यता आउनु होला, हामी यता जोडिहाल्छौँ नेताहरूलाई, यतै सोध्नु होला, नआत्तिनु होला। र राजेश्वरीजी हजुरको जिज्ञासा राखिहाल्नु तुरुन्त।
मेरो जिज्ञासा के छैन दाइलाई जय नेपाल। म रोजिना जङ्गम दाइ।
आहा रोजिना, how are you?
दादा म आज तपाईँको कार्यक्रम छुट्यो, सचिन भाइको कार्यक्रम छुट्यो, हिजो झलको कार्यक्रम छुट्यो। हेर्नु झल मेरो क्लासमेट हेर्नु है, उसको कार्यक्रम छुट्यो।
ल ठिक छ, ल हस्।
आज मेरो केआइसीको कार्यक्रम थियो र म यता कार्यक्रममा छु दाइ।
ल म अब ल अब तिमी हामी कुरा गर्दै गरौँ ल।
हस्,
अब खेमराजजीलाई मैले समय दिएँ। खेमराजजी अब हामी करिब करिब कार्यक्रमको अन्तमा आएछौँ। दाइ अहिले अस्ट्रेलियाको 2 बज्यो होइन, यो लास्ट क्वेसन है दाइ रातिको।
हुन्छ खेमराजी, ल
म चाहिँ जय नेपाल।
जय नेपाल खेमराजी।
म खेमराज बस्नेत, म चाहिँ युएई बस्छु। युएईको पूर्व सभापति पनि, महाधिवेशन महासमिति सदस्य पनि हुँ। र अहिले चाहिँ नि हजुर हामीले चाहिँ भर्खरै यहाँको अधिवेशन यो प्रवास सम्बन्धी यहाँको जनसम्पर्क समिति सम्बन्धी पनि रह्यो।
ओके।
र अहिले चाहिँ अधिवेशन हामीले गरिसक्यौँ, नोभेम्बरमै चाहिँ हामीले यहाँ गऱ्यौँ। र अद्यावधिक गर्ने क्रममा चाहिँ नि अब अस्ति चाहिँ नि प्रदीप दाईसँग चाहिँ कुराकानी पनि भयो, तर चाहिँ उहाँले मिटिङ गर्दाखेरि चाहिँ अधिवेशन भइसकेका राष्ट्रहरूले चाहिँ साउन मसान्तभित्र गर्दा हुन्छ भन्ने खालको चाहिँ कुरा गर्नुभयो। अहिलेसम्म खासै चाहिँ नि काहीँ पनि सुरु भएको अवस्था छैन। र यो चाहिँ नि यसले गर्दाखेरि जस्तो सङ्ख्याको कुरा पनि हिजो चाहिँ आउँदै गर्दाखेरि कता कता न्युजमा चाहिँ नि कम्ती भएको अर्थात् यो चाहिँ अपडेटले गर्दाखेरि चाहिँ कम्ती भएको अवस्था, यो सबै कुराहरू छ।
ए
यो जनसम्पर्क समितिहरूले पनि नगरेको कारणले यसलाई पनि चाहिँ कमसेकम सँगै यो अहिले चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ अलिकति गरिदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने लागेको यो।
त्यो पनि राम्रै सुझाव हो। अब यो सङ्ख्या कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने खेमराजजी,
ल
हजुर
सुरु सुरुमा चाहिँ अलि होमवर्क पनि अलि नपुगेर होला, अथवा जुन किसिमको चाहिँ सफ्टवेयर सरलभन्दा सरल सफ्टवेयर डेभलप गर्ने कुरामा पनि अलिकति हाम्रो कमजोरी भएर होला, अलिक गति लिनलाई समय लाग्यो होइन।
नपुगेर
तर अलि पछिल्लो समयमा आएर चाहिँ देशका सबै जसो जिल्लामा र सबै जसो प्रतिनिधि सभा क्षेत्रहरूमा यसले अलि स्पिड ल्याछ।
हजुर
जस्तै तपाईँले थाहा पाउनु होला, पछिल्लो समयमा त एकै दिनमा फेरि 60,000 होइन 70,000हरूबाट पनि भइरहेछ। त्यसले गर्दाखेरि जिल्ला जिल्लाबाट अब बल्ल यसले पिकअप लिँदैछ, तर समय चाहिँ अलिकति थप्नुपर्ने हुन्छ भन्ने आवाज आएपछि अहिले एक हप्तालाई हामीले फेरि समय थपेका छौँ होइन।
हजुर
हस् दाइ,
र तपाईँले भने जस्तो बाहिरको पनि खोलिदिन पाएदेखि र बाहिरको पनि थपिँदाखेरि चाहिँ अनि धेरै ठुलो सङ्ख्यामा घट्यो भनेर प्रचार बाजी गर्नेहरूलाई चाहिँ जवाफ पनि हुन्थ्यो होला। त्यो ठिकै हो, म त्यो सल्लाह गर्छु।
एकदम दाइ एकदम हस्।
एक्ज्याक्टली।
अनि अब हाम्रो प्रभास सर हजुरको केही छ जिज्ञासा?
हजुर, एउटा सानो प्रश्न राखेँ लास्टमा, म एउटा मात्रै प्रश्न, एउटा मात्रै,
हजुर
पाउनु सर अर्को आउँछ आउँछ। प्रभास सर भर्खर आउनुभयो, उहाँलाई सोधिहाल्नु के छ चाहिँ।
म एउटा मात्रै प्रश्न राखेँ मधु सरलाई। मधु सर,
ल राख्नु
हजुर,
अब हामीले नेपाली काङ्ग्रेसको यो कार्ड भिरेर अब आउने अधिवेशनमा पुरै कार्ड भिरेर रातो टोपी लगाएर मजाले जान सक्छौँ नि होइन सर? योपालि कार्ड हामीलाई उपलब्ध हुन्छ होला है सर?
एकदम हुन्छ।
पाउनुहुन्छ पाउनुहुन्छ, नआत्तिनु न यत्तिकै।
एकदमै एकदम धमाकेदार क्या, जस्तै अस्ति विशेष महाधिवेशन भयो जस्तै अब चाहिँ हामी कार्ड भिरेर जान हाम्रो इच्छा छ है सर।
हस् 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 हस्।
हुन्छ हुन्छ ल ल प्रभास सर हजुर केही छ?
क्रियाशील सदस्यहरूले अहिले अब हजुरलाई अब एकै दिनमा 62,000 भयो, हजुर अहिले हजुरले भनिहाल्नु भयो, अघि मैले सुनिरहेको हुन्छु।
हजुर
अब अनि एकदम कार्ड भिरेरै चाहिँ अब नेपाल पुरै नाम फोटो टाँसेर अबको मान्छे देशमा नजाने हाम्रो इच्छा छ है सबै कार्यकर्ता।
ल हुन्छ हुन्छ, ल हस् हस्। ल दाइ, अब अर्को सुन्नु न, अब ठिक छ ल।
तिम्रो नम्बर कति हो भन्दाखेरि मेरो एनसिआइडी यति हो भनेर भन्न सक्ने हिसाबले त अनि वातावरण बनाउँछ।
हस् ल दाइ, अब हजुरलाई
ए उदारमा सर एउटा मतदाइसँग एउटा मैले सानो सामान्य प्रश्न म प्रति आएको चाहिँ तपाईँको एउटा
ल छिटो छिटो छिटो
हजुर गौतम भाइ।
गुनासो थियो मतदाई होइन।
गरौँ।
सुन्नु न मतदाई, यो कस्तो थियो भने यो हाम्रो त अब तपाईँलाई सभापतिज्यू मैले भनेपछि थाहा भइहाल्नुभयो होइन। उहाँले चाहिँ त्यो डिजिटलाइज जस्तै भनौँ न, यो प्रविधिको चाहिँ अलिकति प्रयोग गर्न नसकेर हो वा नजानेर तपाईँको अलिकति यहाँ क्रियाशीलहरूले चाहिँ हामीले अद्यावधिक गरायौँ आफैले अनलाइनबाट, उहाँले चाहिँ तपाईँको एप्रुभ गरिदिनु भएन, भेरिफाई गरिदिनु भएन भन्ने खालको गुनासो चाहिँ आएको थियो।
हजुर
यो कुरालाई चाहिँ अलिकति
सुन्नु न गौतम भाइ, गौतम भाइ त्यस्तोमा त तिमीले गएर सहयोग गरिदेऊ न सभापतिज्यू, तिमीलाई थाहा छैन
होइन, त्यो त हामीबाट त तपाईँको त्यो भएन, तर यो चाहिँ
होइन? अब तिमीलाई मैले पर्सनल्ली वडाकै थाहा पाएको हुनाले मैले त अब सभापतिज्यू एकदमै सज्जन भद्र भलाद्मी तर पुरानो पुस्ताको हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि टेक्निकल्ली केही कुराहरू उहाँलाई चाहिँ मतलब असजिलो भए पनि हुनसक्छ।
हजुर।
अब त्यसमा चाहिँ यङ एनर्जेटिक भाइहरू जस्ताले गएर अलिकति सपोर्ट गरिदिने सहयोग गरिदिने।
एकदम दाइ, एकदम एकदम राम्रो। ल दाइ, अब यो अन्तिममा अब हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो? अब फेरि अर्को समय म हजुरसँग माग्नेछु, अनि अर्को समय फेरि दाजुभाइ फेरि सल्लाह गरेर फिक्स गरौँ ल। केही छ हजुरको?
होइन, मलाई त यो नामै चौतारी, गफसफ गर्ने, औपचारिक अनौपचारिक सबै कुरा एकले अर्कोसँग बुझ्न सिक्न पाउने र अब कांग्रेस नयाँ कांग्रेस बनाउँदैछु त नयाँ कांग्रेस कसरी बन्छ भन्नको लागि पनि अलिकति बाटो देखाउने काम पनि यो चौतारी कार्यक्रमले गर्यो। त्यसकारण आज यसमा चाहिँ जोडिनुभएका सबैका प्रति तपाईँहरू मका प्रति आभारी हुनु पर्दैन, किनभने मेरो कर्तव्य हो। तर म तपाईँहरूका प्रति धेरै नै आभारी भएँ कि तपाईँहरूले एउटा सत्कर्म यसरी निरन्तर सुरु गर्नुभएको छ। नथाक्नुहोस् है, नथाक्नुहोस्।
हस्, होइन दाइ, गरिराख्छौँ हामी।
जस्तै पार्टीमा अहिले हामी थाकेका छैनौँ, थाक्दैनौँ होइन। हामीलाई बरु केही लोभ प्रलोभन केही यो होला त्यो होला भन्ने पनि छैन, केही नहोला तर कांग्रेस राम्रो बनाउला है।
ल हजुरले चाहिँ समय दिएर जोडिदिनु पर्छ, हामी विषयवस्तु अनुसार प्रश्नहरू र सन्दर्भ जोडिहाल्छौँ। हजुरहरू जोडिदिनु भयो भने हामीलाई।
ल पछि पछि पनि तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै आजलाई सबैलाई बिदा पनि
हस् हस्, ल धन्यवाद।
हजुर
गुड
भनौँ है त।
ल हजुरको अमूल्य समयको।
नाइट दाइ।